Ne he she ko robo ho te rebe he ta saka raba hande rebe ho to sho robo ho to se kha rabaha rebe ho to she rebe hande rebe ho sho rebe hande raba ho to ro ho rebe he ta sa kha rabaha rema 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 rebe he to sho ko re he robo ho to rabahanda rabashe handa rabashe ko to rabaha rabaha te naha te rikata se kho to rabaha na ko robo ho kele beha
प्रभुको राज्य तपाईँको थोरै प्रभुको
to rabaha को रगत सीमा रेबहे रहा को रगत
शक्तिहरू
रबाहा
राज्य।
रो robo ho to rehe ta sa kha raha rabashe ko to robo ho rabaha she le be he te raha raha ta na te rande baha to sho rabaha te naha te rebehe को रगतको रगतको शक्तिमा प्रभु
मानिसहरू प्रभु देशको बचाउन राज्य प्रभुको विज्ञान समक्ष भन्ने कुराहरू हो।
हो महो हो रबहो नो हो नबहा महो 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 खे ते रे हे रे हे
आज परमेश्वरले प्यारो परमेश्वर नभएको धन्यवाद तपाईँ परमेश्वरले बाचा भाषा विश्वास
का ला ना से रे बेहो ला बहा ते रे रे का ला बहा को रगतको
विश्वास परमेश्वर पिता ठुलो प्रभु
कोन्दो रोबो हो तो रोबो हो के ते रे बेहे हो रोबो हो तो रे बेहे ते नासे नासे हुआ हवा से रे बेहे रे बेहे तो खा तो शाखा रबहा ते तो बहन्ते तो शाखा रबहन्तो रोबो हो रबहा ते रे बे हे रे बेहे चलो बहो तो शाखा रबहा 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 रबहा
माता नाना जाति माता पिता जति पनि छ प्रभु, आज उनीहरू यति साह्रो उनीहरूले प्रभु घमण्ड गरेर प्रभु हिँडिरहेको कुराहरूको।
आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ। अब तपाईँलाई धन्यवाद चढाउँदछौँ दिनको लागि, समयको लागि। महान हुनुहुन्छ, तपाईँ बलवान हुनुहुन्छ, असल हुनुहुन्छ। तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न, न त प्रभु तपाईँ कहिले बदलन भएको छ भने। अनि जसरी हामी तपाईँको उपस्थिति अघि आए प्रभु, प्रार्थना र अन्त बिन्ती हामी गर्न लागेका छौँ। यो हाम्रो आफ्नो इच्छाले होइन, आफ्नो ज्ञानले होइन, समशक्तिले पनि होइन, न त हाम्रो आफ्नै सल्लाहले प्रभु हामीले गरिरहेको छौँ, न त हामीमा भएको एउटा शक्तिलाई प्रकट गरिरहेको छौँ, न त प्रभु अझ कसैको बुद्धिले, न त प्यारो प्रभु अझ साँच्चै नै हाम्रो आफ्नो इच्छाले, तर यो चाहिँ सबै तपाईँले नै हामीलाई सहायता गर्न भएको कारणले गर्दाखेरि प्रभु आजको दिन हामी जहाँ छौँ, हामी प्रभु आज जुन स्तरमा छौँ अनि प्रभु जुन परिस्थिति र अवस्थामा छौँ र कसरी प्रभु तपाईँले हाम्रो जीवनमा यति धेरै सुधार अनि प्रभु हाम्रो जीवनमा तपाईँले प्रभु हाम्रो आत्मिक क्षेत्रमा हामीलाई कसरी तपाईँले बनाउँदै अनि प्यारो प्रभु यसरी भत्काउँदै अनि कतिवटा ठाउँ, कतिवटा स्तर, कतिवटा क्षेत्र, कतिवटा ज्ञानमा, समशक्तिमा, सल्लाहमा, हाम्रोमा बुद्धिमा प्यारो प्रभु तपाईँले सबै क्षेत्रमा अझ तपाईँप्रतिको भयमा पनि तपाईँले हामीलाई अझ धेरै पवित्र आत्मा तपाईँले दिनहुँ सिक्नमा तपाईँले हामीलाई आज सहायता गर्न भइरहेको छ। हामी तपाईँलाई प्रभु धन्यवाद दिन्छौँ, किनभने परमेश्वर पिताजी तपाईँले हामीलाई यो समय जो तपाईँले दिन भएको छ अनि प्रभु यो समयको निम्ति हामी तपाईँप्रति कृतज्ञ छौँ, किनभने प्रभु यसरी तपाईँको उपस्थिति अघि आई प्रभु आफ्नो जातिको निम्ति, आफ्ना छोराछोरीको निम्ति, आफ्ना जवान छोराछोरीहरूको निम्ति अनि प्रभु यसरी चारैवटा पुस्ताको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्नको लागि तपाईँले हामीलाई अनि प्रभु तपाईँको उपस्थितिमा आउने यो समय र अनुमति दिनुभएको छ। न त बलले न त शक्तिले, तर तपाईँको आत्माद्वारा। अनि प्रभु न त बलले न त शक्तिले, तर तपाईँको आत्माद्वारा अनि तपाईँले हामीलाई सहायता गरिरहनु भएको छ। पवित्र आत्मा, तपाईँ हाम्रो टिचर हुनुहुन्छ, तपाईँ हाम्रो मेन्टर हुनुहुन्छ, तपाईँ हाम्रो शिक्षक हुनुहुन्छ र तपाईँले हामीलाई डोर्याउनुहुन्छ, तपाईँले हामीलाई सिकाउनुहुन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि धन्यवाद चढाउँदै अब प्यारो परमेश्वर पिताजी, यो समय जो छ हामीले अनि प्रभु तपाईँको उपस्थिति अघि आए अनि प्रभु तपाईँको अघि प्यारो प्रभु हामीले जति समय प्रभु हामीले तपाईँको उपस्थितिमा रहन्छौँ, आज विश्वास योग्य भइकन प्रभु तपाईँले हामीलाई रहनमा सहायता गर्नुहोस्। आज अन्तिम समयसम्म, जसरी तपाईँको वचनले भन्दछ, आज अन्तिम समयसम्म विश्वास योग्य रहनेले चाहिँ उद्धार र मुक्ति पाउँछ भनिकन। अनि सो प्रभु पवित्र आत्मा तपाईँले हामीलाई दिनुभएको समयमा आज हामीलाई फेथफुली आज रहनमा तपाईँले सहायता गर्नुहोस्। प्रभु आज हामीलाई एउटै मनको, एउटै चित्तको, एउटै इच्छाको, एउटै विचारको, एउटै अनि प्रभु आज कल्पना र भावनाको तपाईँले हामीलाई बनाउनुहोस्, ताकि हामी एउटै मनको भइकन एक टक लाएर प्यारो प्रभु आज तपाईँमा आफ्नो नजर राख्दै अनि यो अन्तर्विन्ती र प्रार्थनाहरू गर्न सकौँ भनिकन तपाईँको उपस्थिति अघि आउँछौँ। हाम्रो आफ्नो कोसिस र बलमा होइन, जबरजस्ती होइन, सकि नसकी होइन, तर प्रभु तपाईँलाई प्रेम र माया गरी अनि साँच्ची नै तपाईँले हाम्रो प्रार्थनाको, हरेक प्रार्थनाको प्रति उत्तर अनि हामीलाई दिनुहुन्छ भनी प्रभु त्यो विश्वासमा र साथै हामीले गरेको एक एकवटा प्रार्थनाको चाहिँ आज सुनाइ भइरहेको छ र तपाईँले शक्तिशाली काम गर्नुहुँदैछ भन्ने त्यो विश्वासलाई लिई प्रभु तपाईँको उपस्थितिमा हामीलाई आउनमा सहायता गर्नुहोस्। अनि प्रभु हामी आफै त सक्दैनौँ, हामी लिमिटेड छौँ प्रभु, हामी सीमित छौँ, तर तपाईँ असीमित हुनुहुन्छ। तपाईँलाई धन्यवाद। अनि यसरी प्यारो प्रभु तपाईँका छोरा, तपाईँको छोरीहरू अनि प्रभु जो चाहिँ फेथफुली आजको दिनसम्म उनीहरू खडा भई प्रार्थना गरिरहेको छ। अनि प्रभु हामी यो कुरोमा विश्वास गर्छौँ कि तपाईँले आज प्रभु तपाईँका छोराछोरीहरूको निम्ति आज ठुलो मुकुट र इनाम तपाईँले राखिदिनु भएको छ र त्यो दिन अनि प्रभु तपाईँले सबैको सामने प्रभु आज जातिहरूको सामने प्रभु तपाईँले प्रेजेन्ट गर्नुहुन्छ र तपाईँले उनीहरूलाई भन्नुहुन्छ स्याबास भनिकन प्यारो प्रभु आज गुड एन्ड फेथफुल सर्भेन्ट, किनभने प्रभु आज तपाईँका छोराछोरीहरूलाई दिएको जिम्मेवारहरू तपाईँका छोराछोरीहरूले आज निभाएको कारणले गर्दाखेरि र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि आज जुन सिड यानि प्रभु बिउ आज प्रभु यो परिवारहरूले आज रोपिरहेको छ र जसरी उनीहरूले लगानी गरिरहेको छ अनि साँच्ची नै प्रभु आज उनीहरूको जेनेरेसनहरू आउने पुस्ताहरू चाहिँ आज ब्लेसेड भएर जान्छ। आज उनीहरूको पुस्ता प्यारो प्रभु आउने पुस्ता चाहिँ आज फल्दै फुल्दै वृद्धि गर्दै प्यारो प्रभु आज उन्नति गर्दै जान्छन्, किनभने तपाईँका छोराछोरीहरूले प्रभु आज कसैको निम्ति होइन तर तपाईँको राज्यको निम्ति उनीहरूले लगानी गरेको कारणले गर्दाखेरि, तपाईँको राज्यमा इन्भेस्ट गरेको कारणले गर्दाखेरि प्रभु तपाईँले आज सो प्यारो परमेश्वर उनीहरूले आफ्नो आउने पुस्ताहरू अनि उनीहरूले आउने जेनेरेसनहरू चाहिँ प्यारो प्रभु आज साँच्चै नै हजारौँ गुणा आशिषित भएर अनि जान्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि तपाईँले प्रभु आज जसरी हामीले अरू विभिन्न विषय र जातिहरूको निम्ति, ठाउँ इलाका क्षेत्रहरूको निम्ति प्रार्थना गर्दै गर्दाखेरि अब हाम्रो क्षेत्रहरूमा परिवर्तन आउँदैछ, अब हाम्रो प्रार्थनामा परिवर्तन आउँदैछ, हाम्रो विश्वासमा परिवर्तन आउँदैछ, हाम्रो हिँडाइमा प्रभु आज परिवर्तन आउँदैछ, हामी र तपाईँप्रतिको त्यो भक्तिहरूमा प्रभु आज परिवर्तन आउँदैछ। आज प्रभु हाम्रो आफ्नै प्यार प्रभु एउटा स्पिरिचुअल यो जर्नी, यो यात्रामा प्रभु आज चेन्जेसहरू आउँदैछ। अनि प्रभु आज यो चाहिँ सबै तपाईँको राज्यको निम्ति प्रभु आज रोपेको कारणले गर्दाखेरि अनि जस्तो रोप्छौँ प्यारो प्रभु आज त्यही कुराहरू हामीले कटनी गर्दै जान्छौँ र प्रभु तपाईँलाई धन्यवाद। अनि तपाईँका छोराछोरीहरूले आज असल प्यार प्रभु कुराहरू रोपेका छन् अनि उनीहरू चाहिँ आज बुद्धिमती कन्याहरू झैँ प्यारो प्रभु आज साँच्चै नै तपाईँको उपस्थिति अघि आए उनीहरू अन्तर्विन्ती र प्रार्थनाहरू गर्न लागेका छन्। अनि प्रभु तपाईँलाई धन्यवाद प्रभु, यो समयहरूको लागि धन्यवाद। अनि प्रभु हामी यो कुरोमा विश्वास गर्छौँ कि अब हाम्रो जातिमा अब साँच्चै नै परिवर्तन आएका छ। अनि प्रभु हाम्रो जातिको यात्रा चाहिँ प्रभु अब साँच्चै नै सुरु भएको छ। तपाईँले प्रभु अब त्यो ढोका र त्यो द्वार र एक्सेसहरू तपाईँले खोलिदिनु भएको छ, जुन चाहिँ द्वारहरू चाहिँ आज मोसाको निम्ति तपाईँले अनि प्रभु त्यो मार्गहरू खोलिदिनु भएको थियो, त्यो महिमाहरू तपाईँले प्रकट गर्नुभएको थियो। आज हाम्रो जातिको निम्ति पनि प्रभु तपाईँले त्यही ढोका प्यारो प्रभु तपाईँले खोलिदिनु भएको छ, त्यो द्वारहरू खोलिदिनु भएको छ, त्यो एक्सेस तपाईँले दिनुभएको छ, त्यो महापवित्र स्थानभित्र प्रवेश गरी प्रभु तपाईँको उपस्थिति अघि खडा भए, तपाईँको आम्ने सामने प्यारो प्रभु खडा भए अनि अन्तर्विन्ती र प्रार्थना गर्नको लागि तपाईँले दिनु भएको प्यारो प्रभु यो समयको लागि, यो उपस्थितिको लागि, यो अवसरको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु अब धन्यवाद चढाउँदै हामी जतिवटा जसरी हामी आफ्नो ठाउँ, हाम्रो इलाका, हाम्रो क्षेत्रको लागि हामी प्रार्थना र अन्तर्विन्ती हामी गर्न लागेका छौँ। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्, पवित्र आत्मा तपाईँले सिकाउनुहोस्, पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। हाम्रो आफ्नो कोसिसमा, हाम्रो बलमा होइन प्रभु, तर तपाईँको प्यारो प्रभु अनुग्रहमा तपाईँले हामीलाई राख्नुहोस्। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु, यो समय जो तपाईँले दिनुभयो अनि प्यारो प्रभु यो सम्पूर्ण समयलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। अनि प्रभु अब तपाईँले हामीलाई दिनुभएको त्यो कावचहरू, त्यो ज्योतिको हात हतियारहरू र ख्रीष्ट येशू प्रभुलाई हामी पहिरन्छौँ। आज ख्रीष्ट येशूमा भएको स्वभाव, उहाँमा भएको चरित्रहरू, उहाँमा भएको आत्मिकी फलहरू प्यारो प्रभु, उहाँमा भएको अझ एक एकवटा गुणहरू प्यारो प्रभु, किनभने तपाईँको वचनमा लेखेको छ आज मैले जस्तो गरे तिमीहरूले पनि त्यस्तै गर्नेछौ भनिकन। र प्रभु हामी चाहिँ हरेक तपाईँको स्वरूपमा बनिएका छोराछोरीहरू हौँ। अनि सो तपाईँले हामीलाई प्रभु तपाईँ जस्तै प्रकारले आज प्रभु आज सेवकाईहरूदेखि लिएर हाम्रो रहन सहनदेखि लिएर हाम्रो उठाइ बसाइदेखि लिएर हिँडाइदेखि लिएर सबै क्षेत्रमा आज येशू जस्तै हुनको लागि तपाईँले हामीलाई बोलाउन भएको छ। र प्रभु आज हामीमा आज कुनै प्रकारको घटी र कमीहरू छ, आज प्रभु आज कुनै प्रकारको आज दाग र खोटहरू छ र जसले चाहिँ हामीलाई तपाईँ जस्तो हुनबाट प्रभु हामीलाई अलग्गै गर्दछ, ती कुराहरू सबै तपाईँले छाँटी, तपाईँले छिमली, तपाईँले धोई, तपाईँले पखाली प्रभु तपाईँले हामीलाई आज येशू मसीह जस्तै हुनमा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु यो समय आज जो तपाईँले हामीलाई अनि दिन भएको छ प्रभु, हामी साँच्चै नै तपाईँले दिन भएको प्रभु आज साँच्चै नै हात हतियारहरूलाई पनि हामी पहिरन्छौँ। हामी मुक्तिको टोपलाई प्रभु आज हामी लाउँछौँ, किनभने प्रभु आज साँच्चै नै तपाईँले हामी हरेकलाई उद्धार र मुक्ति तपाईँले दिनुभएको हो। तपाईँले प्रभु तपाईँको रगतले दाम तिरिकन प्रभु तपाईँले हामीलाई आज प्रभु आज किन्न भएको हो। प्यारो प्रभु हामीलाई क्षमा गर्नुभएको हो, हामीलाई छुटकारा दिनुभएको हो, हामीलाई प्रभु त्यो दलदले हिलोबाट प्यारो प्रभु तानेर तपाईँले निकाल्न भएको हो प्यारो परमेश्वर। र सो तपाईँको मुक्तिको टोपलाई प्रभु हामी पहिरन्छौँ। अनि जो चाहिँ प्यारो प्रभु आज साँच्चै नै तपाईँको रगत चाहिँ त्यो चिनारी हो, अनि जसमा चाहिँ प्रभु आज साँच्चै नै तपाईँको रगतको छाप आज हामीमा लागेका छ। अनि त्यो छाप चाहिँ प्यारो प्रभु आज साँच्चै नै अनन्तताको निम्ति प्रभु आज लागेको छाप हो भनिकन हामी विश्वास गर्छौँ। अनि त्यसरी नै धार्मिकताको छातीपाता, अनि त्यो धार्मिकता जो चाहिँ तपाईँ स्वयंले आफ्नो रगत बगाई तपाईँले प्रभु आज धार्मिक जीवनहरू तपाईँ जीकन प्यारो प्रभु तपाईँले आफ्नै शरीरलाई प्रभु एक एकवटा भागलाई तोडिकन आज हाम्रो निम्ति त्यो धार्मिकता तपाईँ बन्न भएको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि अब त्यो सत्यता, त्यो बाटो, त्यो जीवन अनि त्यो मार्ग जो तपाईँले हामीलाई अनि जहाँ हिँड्न तपाईँले सिकाउन भएको छ र प्रभु त्यो सत्यताको पटुकालाई हामी अब साँच्चै नै पहिरी प्रभु तपाईँको उपस्थितिमा एउटा प्रभु आज एउटा साक्षी भइकन प्यारो प्रभु आज प्यारो प्रभु खडा हुँदछौँ। अनि सो त्यसरी नै प्रभु आज मेलमिलापको, सुसमाचारको अनि शान्तिको जुत्तालाई लिई प्यारो प्रभु हामी पहिरन्छौँ, ताकि हामी जतिवटा मार्ग जुन जुन ठाउँहरूमा जान्छौँ, जस्तो बैठकहरूमा बस्छौँ, जुन ठाउँमा हामी खडा हुन्छौँ, जससित हामी सङ्गति गर्छौँ प्यारो प्रभु, हामीले तपाईँको शान्तिलाई, तपाईँको मेलमिलापलाई, तपाईँको राज्यलाई फैलाउन सकौँ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि त्यसरी नै प्रभु आज विश्वासको, विजयको, आज चङ्गाईको, छुटकाराको, जीवनको, तपाईँको सुरक्षाको ढाललाई लिई प्रभु हामी अब कम्प्लिटली तपाईँलाई आफ्नो जीवनलाई सरेन्डर गरी प्रभु तपाईँमा निर्भर भई प्रभु हामी तपाईँको उपस्थितिमा हामी प्रभु आएका छौँ प्यारो प्रभु। र सो तपाईँले ग्रहण गर्नुहोस्। र प्रभु आज साँच्ची नै तपाईँको वचन जो चाहिँ स्वयं तपाईँ हुनुहुन्छ, अनि प्यारो प्रभु आज साँच्ची नै अनन्त हुनुहुन्छ, आज सो त्यो शक्तिशाली वचनलाई प्रभु आज लिई हामी प्रभु त्यो दुई धारे तरवार भन्दा पनि धारिलो त्यो वचन जसले चाहिँ हड्डी र मासीको जोड्नीलाई छेड्न सक्छ, आज त्यो वचनलाई लिई प्रभु तपाईँको उपस्थितिमा हामी भेला भएका छौँ। र प्रभु तपाईँले आज साँच्ची नै त्यो वचनको तरवारलाई लिई अनि साथै ज्योतिको त्यो कावचहरूलाई लिई अनि प्यार प्रभु आज जुन ज्योतिको कावच चाहिँ जसरी तपाईँको वचनले भन्दछ आज साँच्ची नै प्रभु यो word is a lamp unto my feet, आज साँच्ची नै तपाईँको वचन चाहिँ मेरो प्यारो प्रभु आज खुट्टाको निम्ति ज्योति प्यारो परमेश्वर पिताजी, अनि प्यारो प्रभु अनि and a light unto my path, अनि मेरो मार्गको निम्ति चाहिँ त्यो ज्योति हो भनिकन, मेरो खुट्टाको निम्ति चाहिँ त्यो बत्ती हो भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। र सो तपाईँ स्वयं प्यारो प्रभु त्यो मार्ग, त्यो ज्योति र त्यो सत्यता र जीवन भई अनि प्रभु तपाईँले हामीलाई डोर्याउनुहुन्छ। तपाईँलाई धन्यवाद यो समयको लागि र धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, हामी यो हाम्रो प्रार्थना अब अनि स्पेसली यहाँ सिस्टर जाबेन हुनुहुन्छ कि, अनि सिस्टर जाबेनले अनि प्रार्थना गर्नुहोस् न, अनि के विषयलाई लिएर भनेर भन्दै गर्दाखेरि हाम्रो ठाउँ, हाम्रो इलाका, प्रभुले दिनुभएको हाम्रो क्षेत्रको लागि हामी प्रार्थना गर्छौँ नि। ल सिस्टर जाबेन हुनुहुन्छ नि? हजुर।
हजुर।
हजुर, तपाईँले प्रार्थना गरिदिनुहोस् न। ल हामी हाम्रो ठाउँ, हाम्रो क्षेत्र, हाम्रो इलाकाको निम्ति प्रार्थना गर्छौँ। 15 minutes time, up to 5।
धन्यवाद, धन्यवाद। स्वर्गमा बस्नुहुने जिउँदो परमेश्वर बाबा, हामी तपाईँको चरणमा आउँदछौँ प्रभु। यस बिहानी प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले प्रभु हामीलाई यसरी हाम्रो क्षेत्रको लागि, हाम्रो इलाकाको लागि प्रार्थना गर्ने मौका तपाईँले दिनुभएको छ। हामी प्रार्थना गर्छौँ विशेष गरिकन यो जग्गाहरूलाई तपाईँको हातमा, हाम्रो पश्चिम बङ्गाललाई, वेस्ट बङ्गाललाई तपाईँको हातमा, यहाँ हामी जुन जुन क्षेत्रबाट आएका छौँ र हाम्रो एरियालाई तपाईँको हातमा, हामी बस्ने जग्गाहरूलाई तपाईँको हातमा, हाम्रो मानिसहरूलाई, हाम्रो जातिहरूलाई, हाम्रो छिमेकीहरूलाई प्रभु तपाईँको चरणमा ल्याउँदछौँ प्रभु। आज विशेष गरिकन यो जग्गाहरूमा प्रभु तपाईँले हस्तक्षेप गर्नुहोस् प्रभु। यहाँका यो जग्गाहरूमा प्रभु तपाईँको अनुग्रह, तपाईँको निगाह रहेको होस् प्रभु। साँच्चै नै प्रभु आज धेरै जग्गाहरूमा प्रभु तपाईँको जनहरूलाई धेरै खेदो, धेरै निन्दाहरू भइरहेको छ। अनि हामीले सुनिरहेका छौँ प्रभु आज कति जग्गाहरूमा मानिसहरूले धेरै नराम्रो षड्यन्त्रहरू पनि रचिरहेको छ, उनीहरूको योजनाहरू छ। तर परमेश्वर आजसम्म तपाईँले हामीलाई हरेक पल हरेक क्षण प्रभु तपाईँले हामीलाई सुरक्षा दिइराख्नु भएको छ, हामीलाई अनुग्रह गरिराख्नु भएको छ प्रभु। यसरी नै प्रभु यो हाम्रो क्षेत्रहरूमा तपाईँको अनुग्रह रहेको होस्, हाम्रो क्षेत्रहरूमा तपाईँको शान्ति रहेको होस्। यहाँ भएका मानिसहरू, यहाँ भएका यो हाम्रो क्षेत्रका जति पनि पद अधिकारीहरू छन्, हाम्रो क्षेत्रका जति पनि नेताहरू छन् प्रभु, उहाँहरूलाई प्रभु तपाईँले सही ज्ञान बुद्धि तपाईँले दिनुहोस् प्रभु। उनीहरूलाई प्रभु त्यो प्रभु तपाईँको प्रेम, तपाईँको चेतनाहरू खोलिदिनुहोस् ताकि प्रभु उनीहरूले आफ्नो जातिहरूलाई, आफ्नो मानिसहरूलाई सही प्रकारले अगुवाई गर्न सकेको होस् अनि आफ्नो क्षेत्रलाई सुख अनि शान्तिमा राख्ने त्यो बुद्धि अनि ज्ञानहरू दिनुहोस्। हाम्रो क्षेत्रहरूमा लडाइँ झगडा, काटमार, जाति जाति बिचमा भेदभावहरू हुनदेखि तपाईँले बचाइदिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ, हामी विभिन्न जातिको मानिसहरू मिलेर हामी बसेका छौँ, विभिन्न जातिका छौँ, विभिन्न भाषा बोल्ने, विभिन्न स्तरका, पढ अनपढ अनि गरिब धनी अनि सबै प्रकारका मानिसहरू हामी बसेका छौँ प्रभु। आज यसरी प्रभु अहिलेसम्म मेलमिलापमा राख्नु भएको छ र यस्तै प्रकारले आउने दिनहरूमा पनि कुनै प्रकारको भेदभावहरू नरहेको होस्। यसरी नै मेलमिलापमा एक दुसराप्रति वास्ता गर्ने, माया गर्ने, इज्जत गर्ने, आदर गर्ने त्यो हृदयहरू प्रभु तपाईँले यो क्षेत्रका मानिसहरूलाई तपाईँले दिनुहोस्। अनि प्रार्थना गर्छौँ प्रभु, प्रभु कतिवटा कुराहरूमा हाम्रो क्षेत्रहरूमा कति कुराहरू नराम्रो कुराहरू पनि छन्। धेरै यहाँनिर ट्राफिकिङहरू भइरहँदछ। यो अझै यो एसियन साउथ एसियामा सबैभन्दा टप ट्राफिकिङ एरिया प्रभु यो सिलिगुडी यो हो। परमेश्वर पिता हामी प्रार्थना गर्छौँ प्रभु, यो सिलिगुडीलाई तपाईँको चरणमा राख्छौँ प्रभु। आज यहाँबाट विभिन्न जग्गा जाने बाटोहरू भएको कारणले गर्दा विभिन्न अन्य देशहरू पनि जाने एउटा प्रभु जक्सन भएको कारणले गर्दाखेरि आज यहाँनिर धेरै नराम्रो कामहरू पनि भइरहेको छ। परमेश्वर पिता आज यो जस्तो जग्गामा तपाईँले हामीलाई राख्नु भएको छ। परमेश्वर पिता हामी प्रार्थना गर्दछौँ, आज हामी हाम्रो प्रार्थनाहरूले प्रभु आज यो जग्गाको मानिसहरूको हृदयमा हलचल मचिएको होस् र जुन गलत कामहरू गरिरहेको छ, आज ट्राफिकिङ गर्ने कामहरू, ह्युमन ट्राफिकिङहरू भइरहेको छ आज विभिन्न प्रकारले प्रभु। आज प्रभु हामी प्रार्थना गर्छौँ यो सबै कुरो प्रभु येशू मसीह तपाईँको नाउँमा बन्द हुन पर्नेछ। आज उनीहरूको जति पनि नराम्रो विचारहरू छ, नराम्रो सोचहरू छ, जसले गर्दा चाहिँ प्रभु आज हाम्रो मानिसहरू यहाँनिर धेरै ओ प्रभुजी धेरै तस्कर भएर विभिन्न देशहरूमा नराम्रो कामहरूमा, गलत कामहरूमा जानु परिरहेको छ। परमेश्वर पिता हामी प्रार्थना गर्दछौँ प्रभु तपाईँले अनुग्रह गर्नुहोस् प्रभु, यो जग्गालाई, यो जग्गामाथि तपाईँको हात रहेको होस्, तपाईँको दृष्टि रहेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। सिलिगुडीलाई तपाईँको चरणमा राख्दछौँ प्रभु। आज प्रभु यहाँनिर विभिन्न विचार भएको, असल विचार भएको पनि, खराब विचार भएको पनि, सेवाको भावना भएको पनि, धार्मिक विचार भएका पनि, ओ प्रभुजी आज दुष्ट विचार भएका मानिसहरू, सबै प्रकारका मानिसहरू यहाँनिर छ प्रभु। हामी प्रार्थना गर्दछौँ तर प्रभु आज यहाँनिर दुष्ट विचार भएको होइन, तर प्रभु असल विचार भएको, धार्मिक विचार भएको मानिसहरूको बढोत्तरी भएर गएको होस्, पवित्र विचार भएको, असल विचार भएको मानिसहरूको बढोत्तरी भएर गएको होस्, हामी यो प्रार्थना गर्दछौँ। अनि पिता परमेश्वर पिता यो जग्गामा प्रभु धेरै छुटकारा आउनु परेको छ प्रभुजी। आज अन्य जातिहरूमा मात्र होइन, तर प्रभु तपाईँको विश्वासी जनहरूमा पनि, मण्डलीभित्र पनि प्रभु धेरै छुटकाराको जरुरत छ प्रभु। आज यहाँको विश्वासी जन, मण्डली जनहरूमा प्रभु तपाईँको छुवाइरहेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। तपाईँले आफ्नो काम गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। उनको घमण्डी हृदयहरू, अहङ्कारी हृदयहरू, अशुद्ध हृदयहरू, अपवित्र विचारहरू चाहिँ प्रभु तपाईँले शुद्ध गरिदिनुहोस् प्रभु। तपाईँको शुद्धतामा आउने हृदय दिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। त्यो ढुङ्गा जस्तो हृदयहरू, अपवित्र अपश्चातापी हृदयहरूलाई प्रभु तपाईँले हटाएर प्रभु तपाईँले मासुको हृदय दिनुहोस् प्रभु, ताकि उनीहरू नम्र र दीन भएर प्रभु तपाईँको उपस्थितिमा आउन सकेको होस् भनिकन म प्रार्थना गर्दछु। अनि प्रभु यो इलाकामा प्रभु, यो जग्गामा प्रभु तपाईँको काम भएको होस् प्रभु, तपाईँको जागृति भएको होस् भनिकन प्रार्थना गर्छौँ प्रभु। तपाईँको सुसमाचारको कामहरू भएको होस्, नयाँ आत्माहरू जित्ने कामहरू भएको होस्। आज प्रभु यहाँनिर आत्माहरू त आइरहेको छन्, तर प्रभु आज यहाँनिर सही अगुवाहरू, सही शिक्षकहरू, सही गाइडेन्सहरू नभएको कारणले गर्दा आज धेरै आत्माहरू पनि अल्मलिरहेको छ परमेश्वर पिता। आज उनीहरूले तपाईँलाई पाएर पनि उनीहरूले केही पनि सिकिरहेको छैन परमेश्वर।
हामी प्रार्थना गर्दछौँ प्रभु, यस्ता मानिसहरूको लागि, यस्ता अगुवाजनहरूको लागि पनि प्रभु तपाईँले उनीहरूलाई सही मार्गदर्शन गर्नुहोस् प्रभु। सही प्रकारले तपाईँको काम गर्ने बुद्धि, ज्ञान अनि निर्देशन तपाईँले दिनुहोस् प्रभु। उनीहरूलाई अगुवाई गर्नुहोस्, पवित्र आत्माले सिकाउनुहोस् भनी हामी प्रार्थना गर्छौँ। पवित्र आत्मा तपाईँलाई खोज्ने, तपाईँको उपस्थितिमा आउने, तपाईँसँग समय बिताउने प्रभु, तपाईँबाट त्यो ज्ञान र बुद्धि लिने त्यो नम्र हृदयहरू प्रभु तपाईँले अगुवाजनहरूमा प्रभु तपाईँले दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। पिता परमेश्वर पिता, अबको दिनहरूमा हाम्रो क्षेत्रहरूमा धेरै असल कामहरू भएर गएको छ, तपाईँको महिमा भएर गएको छ, तपाईँको प्रशंसा साँचो सिद्धतामा पवित्रतामा भएर गएको छ। देखावटी होइन प्रभु, मानिसहरूलाई देखाउने क्रममा होइन, मानिसहरूलाई झुक्क्याउने टाइपको होइन, तरिकाको होइन, तर साँचो हृदयले साँच सत्यतामा प्रभु, पवित्रतामा प्रभु तपाईँको आराधना भएको छ। हामी यो चाहन्छौँ प्रभु, यो जग्गाका मानिसहरूले प्रभु तपाईँलाई सत्यतामा चिन्न सकुन्, तपाईँलाई सत्यतामा पुकार्न सकुन् प्रभु, किनकि तपाईँ सत्य प्रभु हुनुहुन्छ। आज पुरा हृदयले, पुरा विश्वासले तपाईँलाई प्रेम गर्न सकेको छ। तपाईँले भन्नुभएको छ, तिमीको सारा हृदयले, सारा समझले, सारा प्राणले मलाई प्रेम गर भनिकन प्रभु आज त्यो तपाईँले चाहनु भएको जस्तो प्रेम आज मण्डलीले, विश्वासी जनहरूले तपाईँलाई गर्न सकुन् पिता। आज समझले मात्रै होइन, बुद्धिले मात्रै होइन, तर सारा प्राणले पनि तपाईँलाई प्रेम गर्न सकुन् प्रभु। तपाईँको आगमनसम्म ठहरिने त्यो विश्वास, दृढ विश्वास प्रभु तपाईँले मण्डलीमा तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्छु। मण्डलीमा जागरुकता तपाईँले दिनुहोस्, प्रार्थनाको जागरुकता तपाईँले दिनुहोस्, ओ प्रभु मेलमिलापको जागरुकता तपाईँले दिनुहोस्, तपाईँको वचनको गहिराईको शिक्षाको जागरुकता तपाईँले दिनुहोस्, तपाईँको उपस्थितिको जागरुकता तपाईँले दिनुहोस् प्रभु। तपाईँको सही मार्गमा हिँड्ने तपाईँको वचनको आज्ञाकारिताको जागरुकता तपाईँले दिनुहोस्। ए प्रार्थना गर्दछु आज यो इलाकालाई प्रभु बचाउनका लागि पहिला हामी स्वयं बाँच्नु परेको छ, हामी स्वयं बनिनु परेको छ, अनि मात्र प्रभु आज हाम्रो जीवनहरूबाट चाहिँ हामीले अरूलाई बनाउन सक्नेछौँ, अरूलाई सुधार्न सक्नेछौँ, अरूलाई मार्ग देखाउन सक्नेछौँ। हामी आफै पहिला दृष्टिहीन भएर चाहिँ हामी अरूलाई दृष्टि दिन सक्दैनौँ। हामी प्रार्थना गर्छौँ, हामी सबै विश्वासको हरेक विश्वासको दृष्टिलाई तपाईँले खोलिदिनुहोस्, दिने हामी बन्न सकौँ भन्ने प्रार्थना गर्छौँ। हाम्रो एरियालाई, हाम्रो क्षेत्रलाई तपाईँको हातमा, अनि प्रभु तपाईँको रगतमा हाम्रो क्षेत्रलाई, हाम्रो एरियालाई हामी बाँध्दछौँ। प्रभु तपाईँले सुरक्षा दिनुहोस्। कुनै दुष्टले यहाँनिर नराम्रो कामहरू अगुवाजनहरूमा, साथै प्रभु विश्वासी जनहरूमा, नयाँहरूमा कुनै प्रकारको त्यहाँनिर झगडा अशान्तिहरू ल्याउन नपाएको छ। अनि हामी प्रार्थनालाई नचिन्ने नानीहरू गलत कामहरूमा पनि फसिरहेको छ। अनि प्रभु आज हामी हरेक जग्गा हामी देखिरहेका छौँ प्रभु चाहिँ हरेक आज त्यो बाहिरबाट आउने नानीहरू पढ्नका लागि, काम गर्नका लागि आउँछन्, तर प्रभु आज यो कुरोहरू पनि हटिनु परेको छ। र प्रभु आज यो एरियामा हुनदेखि तपाईँले बचाउनुहोस्। हाम्रो नानीहरूमा नराम्रो प्रभाव, नराम्रो उदाहरण हुनदेखि तपाईँले बचाउनुहोस्। हाम्रो नानीहरूलाई, हाम्रो जवानहरूलाई तपाईँले सुरक्षा दिनुहोस् भनिकन प्रार्थना गर्छु। धेरैजना प्रभु आज यी दिनहरूमा एक्सिडेन्टहरू पनि भइरहेको छ। प्रभु तपाईँले यो एक्सिडेन्टको आत्मादेखि तपाईँले बचाउनुहोस्। आज धेरैजना सुसाइडहरू गरिरहेको छ। प्रभु यो सुसाइडको आत्माहरूबाट बचाउनुहोस्। प्रभु तपाईँले आफ्नो सृष्टिहरूलाई प्रभु तपाईँले रक्षा गरिदिनुहोस्। प्रभु तपाईँको लहुभित्र हामी बाँध्दछौँ उनीहरूलाई प्रभु, यो एरियालाई प्रभु, यो जग्गालाई, हाम्रो क्षेत्रलाई प्रभु तपाईँको लहुमा, तपाईँको रगतमा हामी सुरक्षा माग्दछौँ। यहाँनिर नराम्रो कामहरू, नराम्रो काण्डहरू नभएको होस् भनिकन, किनकि तपाईँको राज्य आउनुपर्छ प्रभु, तपाईँको काम हुनुपर्छ, ती मानिसहरूले तपाईँलाई चिन्नुपर्छ, प्रभुजी आज यो सबै नराम्रो दुष्टले बनाएका योजना चाहिँ अब तितर भितर भएर गएको होस्। दुष्टले बनाएको त्यो जालहरू चाहिँ फाटिएको होस्, तोडिएको होस् प्रभु येशू मसीहको नाउँमा। र प्रभु तपाईँको योजना चाहिँ पुरा भएको होस्, तपाईँको इच्छा चाहिँ यो जग्गामा, इलाकामा तपाईँको मण्डलीबाट पुरा भएर गएको होस्, हामी प्रार्थना गर्दछौँ। र हामी सबैजनाले यो क्षेत्रमा बस्ने हरेक तपाईँका मानिसहरूलाई, तपाईँका सृष्टिहरूमाथि तपाईँको अनुग्रह रहेको होस् प्रभु। नराम्रो आकस्मिक मृत्यु र दुर्घटनाहरूबाट तपाईँले बचाउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ हाम्रो सबै एरियामा प्रभु तपाईँकै निगाह रहेको होस् प्रभु। तपाईँले सुरक्षा दिनुहोस् हामीलाई प्रभु, ताकि तपाईँमा शान्तिमा रहेर तपाईँको काम गर्न सकौँ, तपाईँको आराधना सकौँ, प्रार्थना गर्न सकौँ, तपाईँको सेवा गर्न सकौँ। धन्यवाद येशू मसीह तपाईँको छु। आमेन।
हुन्छ, thank you sister Javin. हुन्छ, आउनुहोस् हामीलाई दिएको विषय, हामीले स्पेसली हाम्रो जातिको निम्ति हामीले प्रार्थना गर्दैछौँ। र हिजो 17 नम्बर मुद्दा हामीले गऱ्यौँ भने आज 20 तारिक 18 नम्बर मुद्दाको लागि 18 नम्बरमा के छ भन्दाखेरि यहाँ लेख्छ कि अज्ञानतामा गरिएको शैतानिक करारको प्रकटीकरण र मतियारमाथि परमेश्वरको हस्तक्षेप। सो अज्ञानतामा गरिएको शैतानिक करारको प्रकटीकरण र मतियारमाथि आज परमेश्वरको आज हस्तक्षेप भनेर लेखिएको छ। यहाँ दिएको पदहरू छ अनि हजुरले पढिदिनुहोस्।
तब तिनीहरूले छली काम गरे। औ तिनीहरू गए र राजदूतहरूको भेष धारण गरे। अनि तिनीहरूले आफ्ना गधाहरूमाथि पुराना धोक्राहरू पनि पुराना धोक्राहरू अनि पुराना फाटेका र बाँधिएका दाखमद्यका मसकहरू लगे। साथै आफ्ना खुट्टाहरूमा पुराना टालेको जुत्ताहरू र आफ्ना जिउमा पुराना लुगाहरू लगाए। अनि तिनीहरूका खानेकुराहरू सबै रोटीहरू चाहिँ सुकेका र ढुसी ढुरी परिसकेका थिए। तब तिनीहरू गिलगालको छाउनीमा येशू कहाँ गएर उनलाई र इजरायलका पुरुषहरूलाई भने, हामी टाढा देशबाट आएका हौँ, यसकारण अब तपाईँहरूले हामीसँग एउटा करार बाँध्नुहोस्। अनि इजरायली पुरुषहरूले ती हिब्बीहरूलाई भने, सायद तिमीहरू हाम्रै बिचमा बस्छौ होला, तब कसरी हामी तिमीहरूसँग करार बाँध्न सक्छौ? योशू 9:1-15, अरे 9 योशू 9:15 मात्रै होला। तब मानिसहरूले उनीहरूका खानेकुराहरूबाट केही लिए, तर परमप्रभुको मुखबाट केही सल्लाह लिएनन्। अनि यहोशूले तिनीहरूसँग मेलमिलाप गरे र तिनीहरूलाई जीवितै रहन दिने करार बाँधे। अनि समुदायका शासकहरूले तिनीहरूसँग कसम खाए। प्रेरित 7:30। तर त्यस अज्ञानताको समयहरू परमेश्वरले वास्ता गर्नु भएन, तर अब उहाँले सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ। रोमी 3:25। उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनु भयो, जुन प्रायश्चित उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ। यो चाहिँ परमेश्वरको सहनशीलतामा पहिले गरिएका पापहरूको क्षमाको विषयमा आफ्नो धार्मिकतामा प्रकट गर्नको निम्ति हो। आमेन।
यहाँ लेखिएको छ अज्ञानतामा गरिएको शैतानिक करारको प्रकटीकरण र मतियारमाथि परमेश्वरको हस्तक्षेप। मतियार भनेको चाहिँ हामीले सपोर्ट गरेको कुराहरू है। सो यो करारप्रतिको सपोर्ट। सो यहाँ भन्दछ अज्ञानतामा गरिएको शैतानिक करारको प्रकटीकरण र मतियारमाथि परमेश्वरको हस्तक्षेप। आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गर्छौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जसरी हाम्रो जातिले अनि अज्ञानतामा गरिएको शैतानिक करारहरू आज प्रभु जानिकन अन्जानमा पनि अनि प्रभु जबरजस्तीको साथ अनि प्यारो प्रभु आज साँच्ची नै गरिएको जति पनि शैतानिक करारको अनि प्रकटीकरण र सपोर्ट यानि मतियार माथि प्रभु अब तपाईँको हस्तक्षेप भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु आज हामी तपाईँको उपस्थिति अघि आए अनि हाम्रो जातिको निम्ति प्रभु एउटा प्रतिनिधि भई अनि प्यारो प्रभु सो प्यारो प्रभु हाम्रो जातिले अब तपाईँसँग प्रभु यो करारलाई बाँधिएको छ। अनि त्यो करार चाहिँ आज अनन्तको करार हो भनिकन हामी बुझ्छौँ। अनि त्यो करार चाहिँ प्रभु आज रगतको करार हो भनिकन पनि हामी बुझ्छौँ। किनभने तपाईँको वचनमा यही कुरो लेखेको छ कि प्यारो प्रभु एउटा नयाँ करार तपाईँले हामीलाई अनि दिनु भएको छ। अनि जसरी तपाईँले बहाउनु भएको रगतलाई हामी प्यारो प्रभु एउटा नयाँ करारमा प्रभु हामी सहभागी भई प्यारो प्रभु अनि साँच्ची नै अनि बाँधिएका अनि प्रभु बुनिएका छौँ भनिकन हामी विश्वास गर्छौँ। अनि जसरी हामी तपाईँको रगतमा प्रभु आज सहभागी हुन्छौँ, जसरी हामी खान्छौँ र पिउँछौँ पनि, अनि सो प्रभु तपाईँले तपाईँको करार अब हाम्रो जातिसँग प्रभु तपाईँले बाँध्न भएका कुरो र प्रभु तपाईँलाई धन्यवाद। अनि जसरी हामी तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु, अनि यसरी हामी आज कम्ती मात्रामा यानि एउटा माइनोरिटी यत्रो जनसङ्ख्याको बिचमा प्रभु आज हाम्रो जाति एउटा माइनोरिटी भए तापनि अनि स्पेसली इसाईहरू, तर प्रभु हामीले तपाईँ हाम्रो परमेश्वरसँग प्रभु आज करार बाँधेका छौँ। अनि त्यो करार चाहिँ साधारण होइन। अनि प्रभु आज व्यवस्थित करार मात्र नभएर तर येशू ख्रीष्ट जो चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, आज उहाँले गर्न भएको त्यो उत्तम बलिदानसँगको करार, अनि जुन बलिदानमा चाहिँ आज हाम्रो जातिको निम्ति प्रभु आज उद्धार छ, मुक्ति छ, छुटकारा छ, जीवन छ, आज स्वतन्त्र छ, विजय छ, पूर्ण निर्माण छ, आज अनन्त छ प्यारा परमेश्वर। र सो त्यो करारमा हामी हरेक बाँधिएका छौँ। अनि हामी प्रभु यस बिहानको घडी आज हाम्रो जातिको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्दै आउँदै गर्दाखेरि अनि प्रभु आज साँच्ची नै एउटा करारको प्यारो प्रभु आज साँच्ची नै ढाँचामा त्यो प्रभु आज एउटा कभनेन्ट, एउटा सम्बन्ध यानि रिलेसनसिपमा पनि प्रभु हामी आज तपाईँको उपस्थितिमा आएका छौँ। र प्रभु आज साँच्ची नै हामी अनि प्रभु आज हाम्रो जीवनमा तपाईँको रगतको छाप भएको कारणले गर्दाखेरि अनि हामी पनि आज येशू मसीहसँग प्रभु त्यो करारमा हामी बाँधिएका छौँ भनिकन विश्वास गर्छौँ। र सो यो करारको प्यारो प्रभु आज प्रकटीकरण र मतियारमाथि प्रभु अब तपाईँको हस्तक्षेप भएको होस् भनिकन जसै हामीले प्रार्थना गर्न लाग्यौँ र प्रभु गरिरहेका छौँ, तपाईँले हाम्रो जातिलाई अब अलग्गै गर्नुभएको छ। तपाईँले हाम्रो जातिलाई तपाईँको निजी प्रजा हुनको लागि प्रभु तपाईँले अब बोलाउनु भएको छ भनिकन हामी विश्वास गर्छौँ। हाम्रो जातिलाई तपाईँको पवित्र जाति हुनको निम्ति तपाईँले प्रभु आज बोलाउनु भएको छ र सो हामी प्रभु यो कुरोमा विश्वास गर्छौँ। र हाम्रो जातिलाई तपाईँले अनि प्रभु आज राजपुजारी गिरी हुनको निम्ति तपाईँले हामीलाई बोलाउनु भएको छ र सो प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हाम्रो जातिलाई प्रभु तपाईँले एउटा चुनिएको वंश, यो अन्तिम दिन र यो समयको निम्ति प्रभु एउटा चुनिएको पुस्ता भई प्रभु आज हामीलाई तपाईँले खडा गर्नु भएको छ र सो हामी तपाईँलाई प्रभु धन्यवाद दिन्छौँ। र सो प्रभु तपाईँले हाम्रो जातिलाई एउटा पवित्र जाति हुनको निम्ति तपाईँले बोलाउनु भएको छ, तपाईँको राज्यको निम्ति अनि अनन्तताको निम्ति तपाईँले प्रभु आज हामीलाई बोलाउनु भएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु आज साँच्ची नै हाम्रो जाति चाहिँ तपाईँको उत्तराधिकारीहरू पनि हुन् र सो तपाईँको छोराछोरी र प्रभु तपाईँको प्रजा भएको कारणले गर्दाखेरि तपाईँले प्रभु तपाईँमा भएको सबै अख्तियार र अधिकार र प्रभु उत्तराधिकार आज तपाईँले हामीलाई विश्वासद्वारा प्रभु आज तपाईँले हामीलाई दिन भएको छ र सो ती सबै कुराहरूलाई पनि हामी प्रभु यो समयमा आज साँच्चै नै धारण गर्दछौँ।
तपाईँलाई धन्यवाद प्यारो परमेश्वर। र जसरी यहाँ वचनमा लेखेको छ, आज प्रभु योशू आज 9 अध्यायको 4 देखि 7 पदमा अनि कसरी प्यारो प्रभु तब तिनीहरूले अनि छली काम गरे। अनि यो प्यारो प्रभु यहाँ लेखेको छ, तिनीहरू प्यारो प्रभु तिनीहरू गएर राजदूतहरूको आज भेष धारण गरे। अनि तिनीहरूले अनि आफ्ना गधाहरूमाथि पुराना आज ढोक अनि यहाँ लेखेको छ कि धोक्राहरू अनि पुराना यहाँ लेखेको छ कि आज फाटेका र अनि बाँधिएका अनि दागमध्यका आज मसकहरू अनि लगे। अनि साथै आफ्नो खुट्टाहरूमा आज पुरानो अनि टालेका जुत्ताहरू र आफ्ना जिउमा पुराना लुगाहरू लगाए। अनि तिनीहरूका खानेकुराहरू सबै आज रोटीहरू चाहिँ आज सुकेको र ढोडी अनि परिसकेका थिए। तब तिनीहरू आज गिलगालको छाउनीमा आज योशू कहाँ गएर अनि उनलाई र इजरायलका आज पुरुषहरूलाई भने, हामी टाढा देशबाट आएका हौँ, यसकारण अब तपाईँहरूले हामीसँग एउटा करार बाँध्नुहोस्। अनि इजरायली आज पुरुषहरूले आज ती हिव्वीहरूलाई भने, अनि सायद तिमीहरू हाम्रै बीचमा बस्छौ होला, अनि तब कसरी हामी तिमीहरूसँग करार बाँध्न सकौँ? अनि प्रभु आज उनीहरूले तपाईँलाई सोधेन, उनीहरूले प्रभु तपाईँलाई आज साँच्ची नै उनीहरूले प्रभु आज सोधेन उनीहरूले, र नसोधेको कारणले गर्दाखेरि प्यारो प्रभु आज उनीहरूले अनि प्रभु आज फसेका हामी देख्छौँ। र आजको दिन पनि यो जातिहरू इजरायलको बीचमा प्रभु आज बसोबास गरिरहेको छ भनिकन तपाईँको वचनमा लेखेको छ। अनि त्यस्तै प्रकारले प्रभु आज हाम्रो जातिले पनि प्रभु आज अन्जानमा आज गल्ती र भुलहरू गरेर प्रभु आज मूर्तिहरूसँग, आज देवी देवताहरूसँग, भूत र प्रेतहरूसँग प्यारो प्रभु जति पनि करारहरू बाँधेको छ प्यारो प्रभु, अनि सो यो करारहरूलाई चाहिँ प्रभु तपाईँले अब साँच्ची नै भत्काउनुहुन्छ र प्यारो प्रभु तपाईँले तोड्नुहुन्छ। सो यो करारलाई चाहिँ प्यारो प्रभु आज करारहरू र मतियारहरूमाथि चाहिँ प्यारो प्रभु आज परमेश्वरको हस्तक्षेप प्यारो प्रभु आज आउन परेको छ। किनभने प्रभु हाम्रो जाति चाहिँ आज परमेश्वरको जाति र प्रभु हाम्रो जातिलाई चाहिँ हामीले तपाईँको हातमा समर्पण गरेका छौँ प्रभु। किनभने हाम्रो जातिलाई तपाईँले मात्र अगुवाई गर्न सक्नुहुन्छ, तपाईँले मात्र डोर्याउन सक्नुहुन्छ प्यारो प्रभु। हो, हामीले विगतको दिन र समयहरूमा प्यारो प्रभु अनैतिक कुराहरूसँग, अश्लील कुराहरूसँग, फोहोर र मैला कुराहरूसँग प्यारो प्रभु आज झुटो करारसँग प्यारो प्रभु आज सम्बन्धहरू हामीले राख्यौँ। अनि झुटो करारहरू आज मानिसहरूसँग, मूर्तिहरूसँग अनि प्यारो प्रभु आज सृष्टिसँग हामीले बाँध्यौँ प्यारो परमेश्वर। अनि सबै प्रकारको भूत र प्रेतहरूसँग प्यारो प्रभु, सबै प्रकारको बोक्सी डाइनेहरूदेखि लिएर प्यारो प्रभु आज धेरै प्रकारको प्यारो प्रभु त्यो अनि स्पिरिचुअल फोर्सहरूसँगको प्यारो प्रभु आज धेरै करारहरू हाम्रो जातिले अनि बाँधिएका थिए प्यारो प्रभु। तर अब जसै तपाईँको उपस्थिति अघि आए अनि प्रभु यो करार सम्बन्धी लिएर प्यारो प्रभु अनि त्यो न्यू कभनेन्ट यानि नयाँ करारमा प्रभु आज बाँधिनका निम्ति प्रभु हामीले सो त्यो रगतको करारमा प्रभु आज गाभिनको निम्ति हामी तपाईँको उपस्थिति अघि आए प्रभु। हामी यही अन्तर र बिन्ती र प्रार्थना हामी गर्छौँ कि प्रभु आज हामीले अज्ञानतामा गरिएको हाम्रो शैतानिक करारको अब प्रकटीकरण र मतियारमाथि चाहिँ परमेश्वरको हस्तक्षेप भएको होस् भनिकन प्रभु हामी तपाईँलाई यो बिन्ती र प्रार्थना गर्छौँ। किनभने परमेश्वर पिताजी आज साँच्ची नै तपाईँले प्यारो परमेश्वर हामीले जानी जानी र अन्जानमा गरेका गल्ती र भुल र पाप अपराधलाई तपाईँले प्रभु आज क्षमा गर्नुहुन्छ र हामी क्षमा माग्छौँ। आज हाम्रो बाजे बोजूहरूदेखि लिएर हाम्रो जिजु च्याप्चुहरूदेखि लिएर प्यारो परमेश्वर पिताजी हाम्रो जति पनि जेनेरेसनहरूले प्यारो प्रभु आज त्यो करारमा अनि बाँध्दै प्यारो प्रभु आज रगतहरू बहाउँदै र रक्तपात गर्दै प्यारो प्रभु आए। तर अबको दिन प्रभु आज येशू मसीहको नाउँमा र येशू ख्रीष्टले बहाउनु भएको त्यो बहुमूल्य रगतहरूद्वारा चाहिँ अब त्यो सबै करारको प्यारो प्रभु आज सम्बन्धहरू चाहिँ भङ्ग भएका छ। अब हाम्रो जाति जो छ त्यो कैदबाट, त्यो बन्धनहरूबाट अब छुटकारा पाएको छ। आज हाम्रो जाति जो छ, जो चाहिँ प्यारो प्रभु यो करारको सम्बन्धमा प्यारो प्रभु आज यिनीहरू आज प्यारो प्रभु आज त्यो दलदले त्यो हिलोमा आज डुबिरहेका थिए, त्यो कैद र बन्धनमा थिए प्यारो प्रभु, त्यो थिचोमिचोमा र साङ्लाले बाँधेर प्यारो परमेश्वर आज कष्ट र दुःख र पीडा सहेर प्यारो प्रभु आज एउटा दासत्व, एउटा कमारा भई प्रभु आज जिरहेका थिए। यो सबै प्रकारको अनैतिक प्यारो प्रभु, यो सबै प्रकारको अश्लील, यो फोहोर, यो मैला, यो घिनलाग्दो प्यारो प्रभु आज दुष्टले प्रभु आज बनाएका यो करार, त्यसका सम्बन्ध, त्यसका हात हतियार, त्यसका सबै प्रकारका योजना षड्यन्त्रहरूबाट अनि प्यारो प्रभु तपाईँले अब हाम्रो जातिलाई चाहिँ प्यारो प्रभु आज त्यसको रणनीतिहरूबाट तपाईँले अलग्गै गरी प्रभु आज हाम्रो जातिलाई चाहिँ कसरी तपाईँसँग यानि येशू ख्रीष्टसँगको त्यो सम्बन्धमा अनि त्यो रगतको करारमा प्रभु तपाईँले बाँध्न भएको छ भनिकन अनि हामी विश्वास गर्छौँ। र प्रभु यो पनि प्रार्थना गर्छौँ, अब हाम्रो जातिलाई चाहिँ कुनै क्षेत्रमा पनि प्रभु अब कम्प्रोमाइज यानि सम्झौता गर्ने होइन। अनि प्यारो प्रभु आज जसरी इजरायलीहरू भ्रममा परे प्यारो प्रभु आज हिबीहरू आएर अनि प्रभु कसरी यिनीहरूले आज प्यारो प्रभु इजरायलीहरूलाई छक्काए प्यारो परमेश्वर पिताजी ढाँटे, अनि यिनीहरूले पनि प्रभु तपाईँलाई कन्सल्ट नगरिकन, तपाईँलाई नसोधिकन यिनीहरू पनि प्रभु आज फँसेका हामीले देख्छौँ। आज हामी प्रभु यही प्रार्थना र बिन्ती गर्छौँ, आज हाम्रो जातिसँगको त्यो सम्बन्ध, त्यो करार अनि जो तपाईँले बाँध्न भएको छ हामीलाई पनि प्रभु आज कहिले पनि त्यो स्ट्यान्डर्ड्सहरूलाई प्रभु आज हामीले कहिले पनि कम्प्रोमाइज यानि हामीले सम्झौता कहिले पनि नगरेको हौँ। तपाईँलेसँग बाँधेको त्यो करारलाई लिएर प्यारो प्रभु अनि अरू अनैतिक कुराहरूसँग कहिले पनि व्यापार हामीले नगरेका होस् प्यारो प्रभु, तर साँच्चै नै दृढ र बलियो भई परिपक्व भई प्रभु आज तपाईँको करारमा अनि प्रभु हामी बाँधिन सकौँ। आजको दिनमा हामी हेर्छौँ आज मानिसहरूले प्यारो प्रभु आफ्नो करार तपाईँसँग प्रभु आज तोडिएका कुराहरू, आज मानिसहरूले प्यारो प्रभु आज साँच्चै नै आफ्नो विवाहित सम्बन्ध तपाईँले आज प्यारो प्रभु त्यो बाँध्न भएको त्यो करारहरूमा पनि प्रभु आज कतिवटा प्यारो प्रभु रिलेसनसिपहरूमा आज डिभोर्सका कुराहरू, एडल्टरीका कुराहरू, फर्निकेसनका कुराहरू, आज सेक्सुअल इमोरालिटीका कुराहरू प्यारो प्रभु आज पापको, व्यभिचारको, कुविचारको, भ्रष्टाचारको, अनैतिक र अश्लील कुराहरूसँग प्यारो प्रभु सम्बन्ध र प्यारो परमेश्वर यस्ता करारहरू भङ्ग भएका कुराहरू हामीले अनि आजको दिन प्रभु आज अन्य जातिलाई छाडी आज हाम्रो इसाई समाजमा आज जसलाई चाहिँ परमेश्वरको सबै कुराहरू व्यवस्थादेखि लिएर सबै कुराहरू थाहा भएर पनि प्रभु आज साँच्चै नै यस्तो प्रभु कतिवटा गल्ती र भुल र अनि पाप र अपराधहरू प्रभु आज साँच्चै नै तपाईँको चुनिएका जातिमाथि पनि प्रभु यो सबै कुराहरू भएको हामीले देख्छौँ। अनि प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँले चाहिँ अब साँच्चै नै हाम्रो जातिलाई फेरि पनि त्यो करारमा तपाईँसँग गरिएको त्यो प्रभु आज असल सम्बन्धमा उनीहरू फर्केर र पश्चातापी भई प्यार प्रभु आउन सकेको होस् र उनीहरूले तपाईँसँग एउटा नयाँ करारलाई बाँध्न सकेको होस् भनी हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु साँच्चै नै तपाईँले आफ्नो कभनेन्टमा चाहिँ प्रभु तपाईँ साँच्चै नै प्रभु तपाईँ अनि प्यारो परमेश्वर आज कसरी प्यारो प्रभु तपाईँ दृढ हुनुहुन्छ प्यारो प्रभु, र साँच्चै नै तपाईँले आफ्नो करारलाई कहिले पनि बिर्सनुहुन्न। आज इजरायलीहरू बौठे तापनि, भत्के तापनि, बिग्रे तापनि तपाईँले हरेकचोटि प्रभु तपाईँले अब्राहमसँग, इजाकसँग, याकुबहरूसँग गरिएको प्रभु आज करारलाई तपाईँले स्मरण गर्नुभएको छ, सम्झना गर्नुभएको छ। अनि त्यही करार अनुसार प्रभु तपाईँले आज इजरायलीहरूलाई त्यो प्रतिज्ञाको देशमा तपाईँले लानुभयो। अनि प्रभु आजको दिन र यो समयमा आज हाम्रो करार चाहिँ प्रभु येशू मसीह र प्रभु येशू मसीहले बहाउनु भएको त्यो बहुमूल्य रगतसँगको त्यो करारमा प्रभु हामी बाँधिएका छौँ प्यारो प्रभु। र सो यो करारलाई प्रभु आज हामीलाई यो कभनेन्टलाई फुलफिल गर्नमा, यो कभनेन्टमा प्यारो प्रभु आज बलियो भइकन रहनमा पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसरी प्रभु यहाँ वचन आज योशू 9 अध्यायको प्यारो प्रभु आज 15 पदमा लेखेको छ प्यारो प्रभु, तब मानिसहरूले आज उनीहरूका खानेकुराहरूबाट केही लिए अनि तर परमप्रभुको आज मुखबाट केही सल्लाह लिएनन् भनेर लेखेको छ। अनि योशूले आज तिनीहरूसँग आज मेलमिलाप गरेर तिनीहरूलाई अनि जीवितै रहन दिने अनि करार बाँधे। अनि प्यार प्रभु यहाँ लेख्छ समुदायका आज शासकहरूले आज तिनीहरूसँग कसम खाए। अनि यहाँ हामी देख्छौँ कि कसरी प्यारो प्रभु आज उनीहरू झुकिएको कुरो हामी यहाँ देख्छौँ। अनि प्रभु आज उनीहरूले गल्ती गरेका कुराहरू देख्छौँ, उनीहरूले सम्झौता गरेका कुराहरू देख्छौँ। आज हाम्रो जातिले पनि प्रभु यस्ता कति करारहरू बाँधेको छ, सम्झौता गरेको छ, कम्प्रोमाइज गरेको छ प्यारो प्रभु, त्यो स्ट्यान्डर्ड्सहरूमा आज परमेश्वर जीवित परमेश्वरलाई छाडी आज मूर्तिहरू संसारको प्यारो प्रभु आज देव देवताहरूलाई भूत र प्रेतहरूलाई पुज्ने कुराहरूमा उनीहरू लागेका छन् प्रभु। यो सम्पूर्ण विषयलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ र प्रभु तपाईँले साँच्ची नै परमेश्वर पिताजी हामीलाई प्यारो प्रभु तपाईँले साँच्ची नै यो करारको सम्बन्ध जो छ आज प्रभु यो भ्याल्यु जो छ प्यारो परमेश्वर, यो इम्पोर्टेन्स यानि महत्त्वपूर्ण आज कुराहरू जे जति छ प्रभु तपाईँले हामीलाई अझ धेरै बुझ्ने प्रभु त्यो ज्ञान, त्यो समशक्ति, त्यो सल्लाह, त्यो शक्ति, त्यो बुद्धि, त्यो भय प्रभु तपाईँले हामीलाई दिनुहोस्, ताकि प्रभु आज हामी पनि अनि प्रभु आज साँच्ची नै प्रार्थना गर्ने अनि धाँधोमा उभिने तपाईँका छोराछोरीहरू पनि प्रभु आज यो करारमा अनि हामीले तपाईँप्रति गरेको त्यो प्रतिज्ञाहरूमा हामी कहिले पनि नचुकेका हौँ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यहाँ प्रेरित 7 अध्यायको 30 पदमा लेखेको छ, तर त्यस अनि अज्ञानताका समयहरू आज परमेश्वरले अनि वास्ता गर्नु भएन, तर अब उहाँले सबै ठाउँमा र सबै मानिसहरूलाई पश्चाताप गर्न भन्ने अनि आज्ञा गर्नुहुन्छ। अनि साँच्चै नै प्रभु आज हामीले हाम्रो पिता पुर्खाहरूले आज अज्ञानतामा प्यारो प्रभु त्यो समयहरूमा आज प्यारो परमेश्वर आज जुन करारहरू प्यारो प्रभु आज उनीहरूले बाँधे अनि आजको दिनमा प्रभु आज यो धाँधोमा यो वेदीमा आए प्रभु यो विषयको लागि प्रार्थनाहरू गर्दै गर्दाखेरि अब तपाईँले त्यो सबै करारको त्यो सम्बन्धलाई तपाईँले अनि प्रभु तोड्नुहुन्छ, भत्काउनुहुन्छ र हाम्रो जातिसँग प्रभु तपाईँले फेरि पनि एउटा नयाँ प्रभु आज तपाईँको रगतको करार, तपाईँको वचनको करार, तपाईँको व्यवस्थाको करार अनि प्यारो प्रभु त्यो अनन्तको करार आज हाम्रो जातिसँग तपाईँले बाँध्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु रोमी 3 अध्यायको 25 पदमा लेखेको छ, आज उहाँलाई आज परमेश्वरले प्रायश्चित ठहराउनु भयो अनि जुन अनि प्रायश्चित आज उहाँको रगतमा गरिएको आज विश्वासद्वारा कार्यकारी हुन्छन् भनेर लेखेको छ। आज यो चाहिँ परमेश्वरको आज सहनशीलतामा आज पहिले गरिएका पापहरूको क्षमाको विषयमा अनि आफ्ना धार्मिकता प्रकट गर्नका निम्ति हो भनिकन अनि साँच्चै नै प्रभु तपाईँले अनि प्यार प्रभु यहाँ लेखेको अनुसार आज परमेश्वरको सहनशीलतामा र पहिले गरिएको आज पापहरूको क्षमाको विषयमा अनि आफ्ना धार्मिकता अनि प्रकट गर्नका निम्ति तपाईँले अनि प्रभु आज बहाउनु भएको यो रगत र यो करारमा प्रभु तपाईँले आज हाम्रो जातिलाई पनि अनि प्रभु आज साँच्चै नै गाभ्न भएको छ। र जसै हामीले प्रभु आज साँच्चै नै यो निर्णय गर्यौँ प्यारो प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्नको लागि, अनि जसै दानियलले पनि प्यारो प्रभु आज आफ्नो जातिको छुटकाराको निम्ति उसले प्रार्थना र अन्तर्विन्ती गर्ने आज निर्णय गरी प्रभु उपवास बसेर प्रार्थना गर्दै गर्दाखेरि तपाईँले कसरी इजरायली जातिहरूलाई अनि प्रभु आज ब्याबिलोनमा अनि प्रभु त्यो दलदले त्यो हिलोहरूबाट अनि प्रभु आज साँच्चै नै एउटा कैद र बन्धनबाट तपाईँले छुटकारा दिनुभयो। अनि प्रभु आज त्यसरी नै हामी हाम्रो जातिको निम्ति अनि प्रभु प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि तपाईँले अब हाम्रो जातिलाई साँच्चै नै प्यारो प्रभु अज्ञानतामा गरिएको आज शैतानिक करारको प्रकटीकरण र मतियारमाथि चाहिँ अब तपाईँको हस्तक्षेप यानि परमेश्वरको हस्तक्षेप यानि रगतको हस्तक्षेप प्यारो प्रभु र त्यो रगतको करार प्यारो प्रभु तपाईँले अब गर्न भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, यो विषयको निम्ति हामीले प्रार्थना गर्यौँ र हाम्रो प्रार्थनालाई तपाईँले सुनिदिनु भयो र प्रभु सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अब नानीहरूको निम्ति हामी प्रार्थना गर्न लागेका छौँ। अनि सो यो जुन चाहिँ अनि सुन्तलेमा भइरहेको सेवकाई सम्बन्धी लिएर हामीले प्रार्थना गर्दैछौँ। अनि यद्यपि यो एउटा सेवकाई सम्बन्धित अनि यो विषय भए तापनि र हाम्रो सम्पूर्ण हाम्रो नानीहरू है अनि जो चाहिँ आज धेरै प्रकारको कैद र अनि बन्धनमा छन्, अनि सो उनीहरूको निम्ति हामी प्रार्थना गर्छौँ। र आजको विषय छ अनि अनलाइन अनि गेम्सको, यहाँ भन्दैछ अनलाइन गेम्सको लतबाट छुटकारा। अनि साँच्चै नै हामीले देख्छौँ कि आज यो लतमा चाहिँ धेरै हाम्रो नानीहरू अनि फँसेका कुराहरू हामी देख्छौँ होइन। सो हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल, यो सबै प्रकारको लतहरूबाट चाहिँ परमेश्वरले छुटकारा दिन भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस् न। 7 नम्बर 2।
भजन सङ्ग्रह 91 को, हजुर, सुन्नुहुँदैछ?
हजुर सुन्दैछौँ।
भजन सङ्ग्रह 91 को 1 देखि 3। जसले परम प्रधानको गुप्त स्थानमा बास गर्छ, ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। म परमप्रभुको विषयमा भन्नेछु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ, मेरो परमेश्वर, उहाँमै म भरोसा राख्नेछु। निश्चय उहाँले नै तिमीलाई चरा मार्नेको पासोबाट र विनाशकारी महामारीबाट छुटाउनुहुनेछ। हितोपदेश 6:5। सिकारीको हातबाट मृगले झै र चरा मार्नेको हातबाट चराले झै आफूलाई छुटाऊ। दोस्रो कोरिन्थी 7:1। यसकारण प्रियहरू हो, यी प्रतिज्ञाहरू पाएका हुनाले हामीले परमेश्वरको डरमा पवित्रता सिद्ध पार्दै शरीर र आत्माको सबै मैलाबाट आफूलाई शुद्ध पारौँ। आमेन।
आमेन। आउनुहोस् हामी आज यो प्रार्थना गर्दै गर्दाखेरि हाम्रै परिवारमा, हाम्रै समाजमा, आज हाम्रै मण्डलीमा अनि आज धेरै यस्ता लतहरूबाट उनीहरू आज कैदमा छन्, बन्धनमा छन् है। आज साना नानीदेखि लिएर जवान छोराछोरीहरू अनि साथै आमा बाउहरू पनि है, आज अनलाइन गेम्समा मात्रै नभएर आज अनलाइन कतिवटा लतहरूमा आज उनीहरू आज कैदमा, यो बन्धनमा छन्। सो हामी उनीहरूको निम्ति प्रार्थना गर्छौँ र विशेष गरी अनि यो सुन्तालेमा हुने यो सेवकाई जो 22 तारिक भइरहेको छ, अब आज 20 तारिक भनेपछि 2 दिन मात्र बाँकी रह्यो। अनि सो हामी प्रार्थना गर्छौँ कि त्यहाँ जतिजना नानीहरू सेवकाईको निम्तिहरू आउँछन् उनीहरूको छुटकाराको लागि, साथै हाम्रो आज ठाउँ, हाम्रो इलाका, आज हाम्रो मण्डली, हाम्रो परिवारमा भएका हाम्रो साना साना बालकहरूको निम्ति पनि आज, किनभने हामीलाई थाहा हुँदैन आजको दिन उनीहरूले के हेरिरहेको छ र भविष्यमा उनीहरूले के कुरो हेर्छ। अनि आज साँच्चै नै कतिजनाहरू यो अनलाइन गेम्सहरूबाट अनि अनलाइनमा हुने कतिवटा कुरोहरूबाट, यो सोसियल मिडियाहरूबाट मानिसहरू पोजेसहरू भइरहेको, स्पिरिचुअल उनीहरूमा डिप्रेसनहरू आइरहेको, विभिन्न प्रकारको लतहरूमा उनीहरू फसिरहेका, नराम्रो सम्बन्धहरूमा गाँसिरहेका, सो कस्तो कस्तो भयानक र डरलाग्दो प्रकारको आज कतिवटा काण्ड र कार्यहरू भइरहेको हामीले देख्छौँ। सो हामी सबैजना मिलिकन आज यो विषयको लागि हामी प्रार्थना गरौँ ताकि हाम्रो आउने पुस्ता जेनेरेसनहरू चाहिँ आज यसरी बिटुलेर, भ्रममा परेर, बिग्रेर, भत्केर है अनि नजाओस् भनिकन हामीले यही विषयको लागि प्रार्थना गरिरहेको छौँ र साथै भइरहेको सेवकाईको निम्ति पनि हामी प्रार्थना गर्छौँ। ल प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि यो समयमा प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि आज प्रभु हाम्रो परिवारलाई, आज हाम्रो जातिलाई, हाम्रो समाजलाई, हाम्रो इलाका, हाम्रो क्षेत्रलाई, आज मण्डलीलाई प्यारा प्रभु, अनि हामी आफ्नै छोराछोरीहरूलाई पनि तपाईँको उपस्थितिमा हामी प्रभु आज उनीहरूलाई प्रभु आज प्रस्तुत गराउँछौँ, यानि प्रेजेन्ट गर्छौँ। किनभने प्रभु आज हामीले अरूको निम्ति प्रार्थना गर्दै गर्दाखेरि आज हाम्रो आफ्नै परिवारका सदस्यहरू पनि प्रभु यस्ता धेरै प्रकारको लतको बन्धनहरूमा उनीहरू पीडित छन्। उनीहरू धेरै प्रकारको यो लतको प्यारा प्रभु आज साँच्चै नै बन्धनहरूमा प्रभु उनीहरू फँसेका छन्। उनीहरू प्रभु यस्तो दलदले र हिलोमा प्यार प्रभु आज डुबेका छन्। अनि प्यार प्रभु आज साँच्चै नै कतिजनाहरू त आज त्यो खाडलबाट प्यारा प्रभु, त्यो पासोबाट उनीहरू प्यार प्रभु निस्कन सकेको छैनन्। अनि प्रभु आज साँच्चै नै उनीहरूलाई कसले प्रभु आज छुटकारा दिन सक्छ, आज कसले चाहिँ उनीहरूलाई स्वतन्त्र गर्न सक्छ? आज प्रभु हामीमा त आज त्यो कुराहरू असम्भव छ प्यारा प्रभु। आज प्रभु समाजले, आज प्यार प्रभु प्रहरीले, आज प्यारा प्रभु आज नियमहरूले पनि उनीहरूलाई प्यार प्रभु आज छुटकारा दिन सकेको छैन। अनि एउटै छुटकारा जो छ प्रभु आज त्यो चाहिँ तपाईँमा मात्र हो। आज येशू नाउँमा मात्र यो छुटकारा छ। र सो त्यो पवित्र नाउँलाई लिई प्रभु हामी तपाईँको उपस्थितिमा आज आएका छौँ। प्रभु आज हाम्रो जातिले छुटकारा पाउन परेको छ, हाम्रो नानीहरूले, हाम्रो जवान छोराछोरीहरूले छुटकारा पाउन परेको छ, हाम्रो आमा बाउहरूले प्रभु अब छुटकारा पाउन परेको छ, हाम्रो आमा बाउहरूदेखि लिएर बाजे बोजूहरूले पनि यो लतहरूबाट प्रभु छुटकारा पाउन परेको छ। अनि अब हाम्रो यो जेनेरेसन नै प्यारो प्रभु यो लतहरूमा पीडित भएका हामीले देख्छौँ। आज मानिसहरूले एन्टरटेनमेन्टको लागि हेर्ने गर्छ, मानिसहरूले टाइम पास गर्नको लागि प्रभु उनीहरूले हेर्ने गर्छ, मानिसहरूले प्यारो परमेश्वर पिताजी उनीहरूले आज साँच्चै नै पैसा कमाउन र व्यापार गर्नको लागि प्रभु उनीहरूले आज प्यारो प्रभु यो सोसियल मिडिया र यो गेम्सहरूमा सहभागी भइरहेको हुन्छ, उनीहरूले सौदा गरिरहेको हुन्छन्, व्यापार गरिरहेको हुन्छन् प्यारो प्रभु, अश्लील कामहरू गरिरहेका हुन्छन्। अनि प्यारो प्रभु यसरी नराम्रो सम्बन्धहरूमा उनीहरू आइरहेको हुन्छन्। अनि प्रभु पाप र व्यभिचार र कुविचार र भ्रष्टाचारहरू प्रभु आज भइरहेका छन्। अनि प्रभु हामी यो समयमा यस बिहानको घडी आज हामीमा पनि प्रभु यस्ता कतिवटा खमिरहरूले हामी आफै पनि पीडित भएका छौँ र पनि प्रभु हामी तपाईँको उपस्थिति अघि आए तपाईँलाई अनि यही अन्तर्विन्ती र प्रार्थना हामी प्रभु तपाईँलाई अनि चढाउँछौँ कि प्रभु हाम्रो जातिलाई तपाईँले स्वतन्त्र गर्नुहोस्, हाम्रो नानीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई समय हुँदाखेरि नै प्रभु आज उनीहरू त्यो मृत्युको त्यो खाडलमा पर्न भन्दा अघि नै प्रभु तपाईँले उनीहरूलाई छुटकारा दिई तपाईँले स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु आज यति धेरैजना प्यारो परमेश्वर पिताजी अनि प्रभु आज मानिसहरू यति धेरै प्रभु आमा बाउहरू, नानीहरू, जवान छोराछोरीहरू, बाजे बोजूहरू आज प्रभु यो सबै प्रकारको लतहरू, यो बन्धनहरूमा प्रभु आज उनीहरू पीडित भइरहेको छ। अनि प्रभु आज साँच्चै नै तपाईँले मात्र यो छुटकारा ल्याउन सक्नुहुन्छ, तपाईँले मात्र यो शक्तिशाली काम गर्न सक्नुहुन्छ। अनि प्रभु हामी क्षमा चाहन्छौँ, आज हामीले तपाईँको वचनलाई प्यारो प्रभु आज यो गेम्सहरू खेल्नमा हामीले साट्यौँ प्यारो प्रभु, तपाईँको सङ्गतिलाई यो गेम्सहरू खेल्नमा हामीले साट्यौँ प्यारो प्रभु, तपाईँलाई दिन पर्ने समयहरूलाई प्रभु आज यो गेम्सहरू खेल्नमा हामीले साट्यौँ। आज हाम्रो परिवारलाई दिन पर्ने समयहरूमा हामीले यो गेम्सहरू खेल्नमा प्रभु हामीले यो समयलाई साट्यौँ प्यारो प्रभु। आज हाम्रो रिलेसनसिप र सम्बन्धमा प्यारो प्रभु हामीले आज गर्न पर्ने लगानीहरूलाई आज बिर्सिकन प्रभु यो गेम्सहरू खेल्नमा प्यारो प्रभु आज हामीले यो समयहरू साट्यौँ प्यारो प्रभु। आज हाम्रो रिलेसनसिप्सहरूको बिचमा, सम्बन्धहरूको बिचमा, पारिवारिक सम्बन्धमा पनि प्रभु आज हामीले प्रभु यस्ता कुराहरूलाई ध्यान दियौँ र जसको कारणले गर्दाखेरि आज हामीमा यस्तो प्रकारको विभाजनहरू आयो, आज डिभोर्सहरू आयो प्यारो प्रभु, रिलेसनसिप्सहरू आज भत्ताभुङ्गै भए, आज मण्डलीमा प्रभु तपाईँसँगको सम्बन्धहरूमा त्यो फाटोहरू आयो प्यारो प्रभु। र जसको लागि हामी प्रार्थना र बिन्ती गर्दै प्रभु तपाईँको अगाडि आज पश्चातापी भई प्रभु तपाईँलाई क्षमा माग्दै तपाईँको उपस्थितिमा आएको छौँ प्रभु। तपाईँले हामीलाई क्षमा गर्नुहोस्, हाम्रो जातिलाई क्षमा गर्नुहोस्, आज मण्डलीलाई क्षमा गर्नुहोस्, अगुवाजनहरूलाई क्षमा गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु। आज हामीले तपाईँको विरुद्धमा आज घोर अपराधहरू गरेका छौँ प्यारो प्रभु, अनि अनैतिक कार्यहरू हामीले गरेको छौँ, तपाईँलाई रिस उठाएको छौँ प्यारो प्रभु। हामीले कतिवटा प्यारो प्रभु आज साँच्चै नै अनि तपाईँको नाउँको विरुद्ध, आज व्यवस्थाको विरुद्ध, तपाईँको प्यारो प्रभु आज उपस्थितिको विरुद्ध हामीले प्रभु आज स्वर्गीयको विरुद्ध, सृष्टिको विरुद्ध गरेका सबै प्रकारको गल्ती, भुल र पाप अपराधको लागि हामी क्षमा माग्दै प्यारो प्रभु आज हाम्रो आफ्नो निम्ति, हाम्रो आमा बाउले गरेको, हाम्रो बाजे बोजूहरूले गरेको, आज हाम्रो आउने जेनेरेसनहरू यो नयाँ पुस्ताले प्रभु तपाईँको विरुद्धमा गरेका यो सबै प्रकारको गल्ती, भुल र अनैतिक कार्यहरू प्यारो परमेश्वर पिताबाट प्रभु आज हामी साँच्चै नै तपाईँको उपस्थिति अघि आए प्रभु, हामी आफैले गरेका प्रभु यो गल्ती र भुलको लागि पनि आज क्षमा माग्दै प्यारो प्रभु हामी तपाईँलाई अनि तपाईँको उपस्थिति अघि आउँदछौँ। तपाईँले प्रभु अब साँच्चै नै तपाईँको आलो रगतले हाम्रो प्राणको भागहरूलाई तपाईँले धुनुहोस्, हाम्रो आत्मालाई तपाईँको वचनले प्रभु आज छिमल्नुहोस् र छाँट्नुहोस् प्यारो प्रभु। तपाईँको वेदीको आगोले हाम्रो शरीरको एक एकवटा इन्द्रिय र भागहरूलाई प्रभु तपाईँले धुनुहोस् र पखाल्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ।
विशेष गरी प्रभु हाम्रो हातहरू, हाम्रो खुट्टाहरू, हाम्रो आँखा र हाम्रो कानहरूलाई प्यारो प्रभु हामीले प्यारो प्रभु हाम्रो बोली वचनहरूलाई प्यारो परमेश्वर पिताजी आज यो लतहरूमा प्रभु हामीले प्रयोग गर्यौँ। प्यारो प्रभु हाम्रो एक एकवटा इन्द्रिय र अङ्गहरूलाई पनि प्रभु तपाईँले अनि प्रभु धोइदिनुहोस्, तपाईँले पखालिदिनुहोस्। अनि जति पनि प्रभु आज हामीले यो हेरेर, यो सुनेर, यो बुझेर प्रभु आज जुन प्रकारको मूर्तिहरू, स्मारकहरू आज हामीमा खडा भए, जुन प्रकारको सिंहासनहरू प्यारो प्रभु आज प्यारो प्रभु आज स्थापित भए प्यारो प्रभु, र जसरी हामीले तपाईँको विरुद्धमा प्रभु यो सबै प्रकारको गल्ती, भुल र पाप अपराधहरू हामीले प्रभु गरेका छौँ प्यारो परमेश्वर पिताजी, हामी साँच्चै नै तपाईँको उपस्थिति अघि आई प्रभु तपाईँलाई हामी क्षमा माग्छौँ। तपाईँले क्षमा गरिदिनुहोस् प्रभु, तपाईँले क्षमा गरिदिनुहोस् प्रभु भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, यो समयहरू जो तपाईँले हामीलाई अनि दिन भएको छ प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल परमेश्वर हुनुहुन्छ। र प्रभु तपाईँले साँच्चै नै हामीलाई समय हुँदाखेरि नै तपाईँले प्रभु हामीलाई यो सबै प्रकारको बन्धनहरूबाट, यो लतहरूबाट, यो कैदबाट प्रभु, यो साङ्लाबाट, यो जेलखानबाट अनि प्यार प्रभु यो थिचोमिचोबाट तपाईँले प्यार प्रभु हामीलाई अझ स्वतन्त्र गर्नुहोस्। हाम्रो नानीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो आमा बाउहरूलाई, हाम्रो बाजे बोजूलाई, आउने जेनेरेसन चाहिँ प्रभु यो सबै प्रकारको सोसियल मिडिया र यो लतहरूबाट, अनलाइन गेम्सहरू प्यार प्रभु, एन्टरटेनमेन्टहरू, अझ यो व्यापारहरूबाट प्रभु तपाईँले अझ सबै प्रकारको फोहोर र मैलाहरूबाट प्यारो प्रभु आज प्यारो प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। आज उनीहरूलाई तपाईँको व्यवस्था र तपाईँको भयले प्रभु आज भरिदिनुहोस्। आज उनीहरूको प्रभु आज साँच्चै नै आज प्रभु उनीहरूको आज सम्पूर्ण भाग र उनीहरूको कार्यहरू चाहिँ प्रभु आज तपाईँसँग, तपाईँको वचनसँग मात्र सम्बन्धित होस्। आज उनीहरूले चाहिँ प्रभु आज तपाईँप्रतिको त्यो भोक, त्यो तृष्णा प्रभु आज उनीहरूको लत चाहिँ प्रभु आज साँच्चै नै तपाईँप्रति लागेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँले जसरी राजाको हृदयलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ अनि उसको हृदयलाई जसरी जता तपाईँले मन पराए आज त्यो खोलाको त्यो सोर्सहरूलाई तपाईँले फर्काई अनि बहाएको जस्तै अनि प्रभु आज सो तपाईँले आज हाम्रो नानीलाई, हाम्रो जवान छोराछोरीलाई, आमा बाउलाई, बाजे बोजूलाई, हाम्रो आउने जेनेरेसन र पुस्तालाई चाहिँ प्रभु आज उनीहरूको लत चाहिँ प्रभु आज तपाईँमा लागेको होस्, तपाईँको राज्यप्रति लागेको होस्, आज अनन्तका कुराहरूमा तपाईँको व्यवस्थामा प्रभु आज उनीहरूको लत लागेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर। र जसरी हामीले भजन सङ्ग्रह 91 को 1 देखि 3 पदमा यहाँ पढेको छौँ, आज जसले परम प्रधानको गुप्त स्थानमा आज बास गर्छ, आज ऊ सर्वशक्तिमानको आज छायामा प्यार प्रभु आज रहिरहन्छ भनेर भन्दछ। आज साँच्ची नै प्रभु तपाईँको परम प्रधानको आज गुप्त स्थानमा आज बास गर्ने तपाईँको छोराछोरीहरू अनि बनाउनुहोस्, ताकि प्यारो प्रभु आज सर्वशक्तिमानको आज साँच्चै नै छाया मुनि उनीहरू चाहिँ रहिरहन सकेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि प्रभु यहाँ लेखेको छ, म परमप्रभुको विषयमा भन्नेछु, आज उहाँ मेरो आज शरणस्थान र मेरो किल्ला हुनुहुन्छ, मेरो परमेश्वर आज उहाँमै म भरोसा राख्नेछु। आज निश्चय उहाँले नै आज तिमीलाई आज चरा मार्नेको आज पासोबाट, आज प्यार प्रभु आज विनाशकारी आज महामारीबाट छुट्याउनु हुनेछ भनेर लेखेको छ। र साँच्चै नै प्रभु हाम्रो जातिले चाहिँ अब प्रभु तपाईँमाथि अनि तपाईँलाई प्रभु आज हाम्रो प्रभु आज तपाईँलाई शरणस्थान प्यार प्रभु बनाए र प्रभु आज तपाईँ हाम्रो जातिको किल्ला भई, हाम्रो परमेश्वर भई प्यार प्रभु र हाम्रो भरोसा प्यार प्रभु आज तपाईँमा हामीले राख्न सकौँ भनिकन हामी प्रार्थना गर्छौँ। आज तपाईँले नै प्रभु आज हामीलाई हाम्रो जातिलाई आज चरा मार्नेको पासोबाट र विनाशकारी महामारीबाट तपाईँले छुट्याउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। र यसरी प्यार प्रभु हितोपदेश 6 अध्यायको 5 पदमा लेख्छ, आज सिकारीको हातबाट अनि प्यार प्रभु आज मृगले झैँ र प्रभु आज चरा मार्नेको हातबाट अनि चराले झैँ आफूलाई प्यार प्रभु छुट्याउ भनिकन भन्नुभएको छ। र सो प्रभु तपाईँले आज समय हुँदाखेरि नै आज प्यार प्रभु हाम्रा छोराछोरीहरूलाई, हाम्रा साना बालकहरूलाई तपाईँले त्यो यो ज्ञान र बुद्धि आज जे कुराहरू ठिक छ प्रभु सो त्यसलाई ठिक हो भनिकन, जे कुरो असल छैन खराब छ प्रभु त्यसलाई खराब भन्नमा आज प्रभु त्यो छुट्याउन सक्ने त्यो डिसर्नमेन्टको त्यो स्पिरिट यानि आत्मा छुट्याउन सक्ने प्यार प्रभु आज गलत र प्यार प्रभु आज साँच्ची नै सही के हो प्यार प्रभु आज सठिक के हो र प्यार प्रभु आज गल्ती र भुल के हो त्यो छुट्याउन सक्ने प्रभु आज साँच्ची नै त्यो स्पिरिट यानि त्यो डिसर्न गर्न सक्ने प्रभु त्यो स्पिरिटले तपाईँले प्रभु अब हाम्रो पुस्ताहरूलाई, हाम्रो जातिलाई तपाईँले भरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यहाँ वचनमा आज दोस्रो कोरिन्थी 7 अध्यायको अनि प्यार प्रभु 1 पदमा लेख्छ, यसकारण प्रियहरू हो, आज यी प्रतिज्ञाहरू पाएका हुनाले आज हामीले परमेश्वरको आज डरमा पवित्रता अनि सिद्ध पार्दै प्यार प्रभु आज शरीर र आत्माको आज सबै मैलाबाट आफूलाई शुद्ध पारौँ भनिकन लेखेको छ। आज साँच्ची नै प्यारो प्रभु यहाँ जसरी तपाईँले भन्नुभएको छ, यसकारण प्रियहरू हो, आज यी प्रतिज्ञाहरू अनि पाएका हुनाले आज हामीले परमेश्वरको आज डरमा अनि प्रभु आज पवित्रता आज सिद्ध पार्दै आज शरीर र आत्माको सबै अनि मैलाबाट आफूलाई शुद्ध पारौँ भनेर लेखेको छ प्यारो परमेश्वर पिताजी। अनि साँच्ची नै हामीले त्यो प्रतिज्ञा आज त्यो नयाँ करारमा प्रभु आज हामी सहभागी भएका छौँ। सो त्यसैले गर्दाखेरि प्रभु अब आफूलाई डरमा अब पवित्रतामा प्यार प्रभु आज सिद्ध पार्दै आज शरीर र आत्माका सबै मैलाबाट आफूलाई शुद्ध पार्दै प्रभु आज अलग्गै रहनमा तपाईँले हामीलाई, हाम्रो नानीहरूलाई, हाम्रो आउने पुस्ताहरूलाई प्रभु तपाईँले राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसरी यो 22 तारिक फेब्रुअरीको महिनामा आज सुन्ताले साउथ सिक्किममा प्रभु यो सेवकाईहरू भइरहेको छ, हामी प्रभु तपाईँको आज बाक्लो उपस्थिति, तपाईँको प्रेजेन्स प्यार प्रभु आज जुन उपस्थितिले चाहिँ आज हाम्रो नानीहरूलाई छुटकारा प्यारो प्रभु दिन्छ, आज निको पार्दछ, स्वस्थ बनाउँदछ प्यारो प्रभु, जुन उपस्थितिले चाहिँ उनीहरूलाई अभिषेक गर्दछ, उनीहरूलाई पूर्ण निर्माण गर्दछ, उनीहरूलाई निको पार्दछ प्यारो प्रभु, अनि जुन उपस्थितिले चाहिँ आज उनीहरूलाई प्रभु आज एउटा करारमा बाँध्दछ प्यारो प्रभु, आज त्यो उपस्थितिमा तपाईँले प्यारो प्रभु यी बालकहरूलाई सम्बन्धमा त्यो करारमा प्रभु तपाईँले ल्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। किनभने जब पनि प्रभु आज हाम्रो जातिले, हाम्रो नानीहरूले प्रभु तपाईँको उपस्थितिमा अघि आए, यो करारहरू तपाईँसँग बाँध्छ भने अनि प्रभु आज यो करारमा अनि उनीहरू बाँधिएको कारणले गर्दाखेरि अनि प्रभु तपाईँले साँच्ची नै उनीहरूलाई स्वतन्त्र र अलग्गै तपाईँले गर्न सक्नुहुन्छ। अनि प्रभु आज तपाईँले उनीहरूलाई तपाईँको निजी प्रजा, पवित्र जाति, उत्तराधिकारी, आज राजकीय पुजारीगिरी र चुनिएका वंश हुनमा प्रभु तपाईँले उनीहरूलाई साँच्ची नै सहायता गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु यो समयको लागि तपाईँलाई धन्यवाद। अनि हामीले यो जतिवटा विषयको निम्ति प्रार्थना गऱ्यौँ प्रभु तपाईँले हाम्रो प्रार्थनालाई सुनिदिनु भयो र प्रभु हामी तपाईँप्रति कृतज्ञ छौँ, तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु आज हाम्रो जाति अब स्वतन्त्र हुँदैछ, आज छुटकारा पाउँदैछ, अलग्गै हुँदैछ। अनि प्रभु आज साँच्ची नै तपाईँसँगको त्यो सम्बन्ध र करारमा उनीहरू फेरि पनि अब फर्की आउँदैछ। र प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद हाम्रो प्रार्थना र अन्तर्विन्ती तपाईँले सुनिदिनु भएको लागि र शक्तिशाली काम तपाईँले गरिरहनु भएको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै अनि विशेष गरी यो ठाउँ, यो इलाकामा भइरहेको यो सेवकाई सम्बन्धी लिएर प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब त्यो गाउँको नानीहरूमा अब परिवर्तन आउनेछ, त्यो ठाउँको प्रभु त्यो इलाकाको आज जवान छोराछोरीहरूमा परिवर्तन आउनेछ। अनि साँच्ची नै त्यो इलाका, त्यो क्षेत्रलाई तपाईँको भिजिटेसन तपाईँले दिँदै हुनुहुन्छ र प्रभु त्यो क्षेत्रमा, त्यो ठाउँमा तपाईँले शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ। अनि प्यार प्रभु त्यो ठाउँ, त्यो इलाकालाई तपाईँले सबै प्रकारको बन्धनहरूबाट तपाईँले प्रभु अब छुटकारा दिँदै हुनुहुन्छ। अनि त्यो ठाउँमा चाहिँ तपाईँको उदेकको ज्योति प्यारो प्रभु अब साँच्ची नै छाउनेछ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु अब साँच्ची नै अनि आमा बाउहरू, छोराछोरीहरू, जवान छोराछोरीहरू आज उनीहरू सबैजना तपाईँको उपस्थिति अनि प्रभु आज आइकन तपाईँको अघि सामने खडा भई उनीहरूले प्रभु तपाईँसँग अनि यो करार बाँध्नेछ भनिकन हामी विश्वास गर्छौँ। अनि प्यार प्रभु आज उनीहरूलाई चाहिँ अब साँच्ची नै तपाईँले प्रभु तपाईँको राज्यको निम्ति तपाईँले उनीहरूलाई अलग्गै गरिकन प्रभु तपाईँको महिमाको निम्ति तपाईँले प्रयोग गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ यो समयको लागि र जसरी यो विषयको लागि हामीले प्रार्थना गऱ्यौँ, हामी प्रभु यो विषयहरूलाई तपाईँको रगतले प्रभु र तपाईँको रगतको करारमा हामी सिल गरिदिँदछौँ, पवित्र आत्माले हामी सिल गरिदिँदछौँ। किनभने प्रभु यो प्रार्थना र अन्तर्विन्ती चाहिँ आज प्रभु आज खालि त्यो झ्याम्टा र त्यो टिन ठटाएको जस्तो मात्र होइन, तर सुनाइ हुन परेको छ, यसको उत्तरहरू आउन परेको छ। र प्रभु हामी विश्वास गर्छौँ हामीले गरेको एक एकवटा प्रार्थना र अन्तर्विन्तीलाई चाहिँ तपाईँ स्वयंले सुनिकन उत्तर दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन, आमेन। आउनुहोस् हामी अब जति पनि यो सेवकाईहरू अनि भइरहेको छ ठाउँ ठाउँ इलाकामा, नेपालमा आज फेब्रुअरी महिनादेखि लिएर अनि मार्च 10 तारिकसम्म अनि यसरी हामीले देख्छौँ कि धरान, नेपालगञ्जमा, बुटवलमा अनि यो एन्ड टाइम कन्फरेन्सहरू भइरहेको छ। अनि साथै यता धरान र अनि पत्रीमा पनि यो सेवकाई भइरहेको छ। हामी यो सेवकाईको लागि प्रार्थना गर्छौँ। अझ माझीटारमा 2 देखि 5 तारिक यो सेवकाई भइरहेको छ। अनि अप्रेल अनि 13 देखि लिएर 15 तारिक काठमाडौँमा हुने प्रार्थना सभा, अनि त्यस पछाडि बुटवलमा, अनि फेरि पनि धरानमा, अनि सो यस्ता ठाउँ इलाकाहरूमा र क्षेत्रहरूमा अनि जति पनि यो सेवकाईहरू अनि भइरहेको छन्, हामी यो सम्पूर्ण सेवकाईहरूको निम्ति हामी प्रार्थना गर्छौँ ल। र जसरी हामीले हिजो 19 तारिक 9 नम्बर अनि बुँदाको लागि हामीले प्रार्थना गऱ्यो भने आज हामी 10 नम्बर बुँदाको लागि हामी प्रार्थना गर्छौँ ल। 10 नम्बर बुँदामा के छ भन्दाखेरि यहाँ लेखिएको छ 10 नम्बरमा कि आज डर र असुरक्षाको आज भावनाबाट स्वतन्त्र, डर र असुरक्षाको आज भावनाबाट स्वतन्त्रको लागि हामी प्रार्थना गर्छौँ। र यो पदहरू हजुरले पढिदिनुहोस् न।
हितोपदेश 29:25, मानिसको डरले पासोमा पार्छ, तर जसले आफ्नो भरोसा परमप्रभुमाथि राख्छ ऊ सुरक्षित हुनेछ। यशायाह 26:3 अनि 4, जसको मन तपाईँमाथि अडेसेर बसेको हुन्छ उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाइराख्नुहुनेछ, किनकि उसले तपाईँमाथि भरोसा राख्दछ। परमप्रभुमाथि तिमीहरूले सदा सर्वदा भरोसा राख, किनकि परमप्रभु यहोवा अनन्त बल हुनुहुन्छ। भजन सङ्ग्रह 56:3, जुन बेला मलाई डर लाग्छ तब म तपाईँमाथि भरोसा राख्नेछु। दोस्रो तिमोथी 1:7, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर सामर्थ्यको, प्रेमको र आत्मा संयमको आत्मा दिनुभएको छ। आमेन।
आमेन। आउनुहोस् हामी यो विषयलाई लिएर हामी प्रार्थना गर्छौँ ल। प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि जसरी हामीले अनि प्रभु यो सेवा, यो सङ्गति आज जवान छोराछोरीहरूको निम्ति ठाउँ ठाउँ इलाकाहरूमा आज प्रभु आज अर्गनाइज भइरहेको छ। अनि प्रभु आज यहाँ भएको हामीले प्रभु आज विषयहरू मात्र नभएर आज प्रभु धेरै मिनिस्ट्रिजहरू सेवकाहरूले आफ्नो आफ्नो क्षेत्र इलाकामा प्रभु शक्तिशाली अनि प्रभु आज सेवकाई गरिरहेका छन्। अनि प्रभु तपाईँले आज साँच्चै नै यो पुस्ता, यो जेनेरेसनमा प्रभु तपाईँले अनि प्रभु आज साँच्चै नै तपाईँले लगानी गरिरहनु भएको छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु हामी यो कुरोमा पनि विश्वास गर्छौँ कि अब हाम्रो जवान छोराछोरीहरू चाहिँ अनि उनीहरू बिटुलेर, भड्केर, भ्रममा परेर अनि प्रभु आज जाने छैन। उनीहरूले प्यार प्रभु अनैतिक कार्यहरू उनीहरूले गर्ने छैन। उनीहरूले प्रभु आज साँच्चै नै आफ्नो जीवनलाई त्याग्ने छैन। उनीहरू प्रभु नराम्रो लत, नराम्रो बन्धनहरूमा, नराम्रो खानपानहरूमा, नराम्रो प्यार प्रभु कार्यहरूमा उनीहरू सहभागी हुने छैन। न त प्यार प्रभु आज उनीहरूले आफ्नो जीवनलाई नै अन्त गर्नको लागि आत्महत्याहरू उनीहरूले गर्ने छ भनिकन हामी विश्वास गर्छौँ। किनभने प्रभु आज जे कुरो तपाईँले अनि प्यार प्रभु आज साँच्चै नै तपाईँको वचनमा लेखेको छ। अनि प्रभु तपाईँले भन्नुभयो कि आज जुन कुरो तपाईँलाई दिएका कुराहरू चाहिँ कसैले खोस्न सक्दैन भनिकन। र सो हामीले हाम्रो जातिलाई, हाम्रो परिवारलाई, हाम्रो प्रभु आज साँच्चै नै साना साना बालकदेखि लिएर जवान छोराछोरीहरूदेखि लिएर आमा बाउदेखि लिएर वृद्ध अवस्थामा भएको हाम्रो सम्पूर्ण पुस्तालाई नै प्रभु तपाईँको वेदीमा हामीले अर्पण गरेका छौँ। हाम्रो जातिको परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। हाम्रो जातिले तपाईँसँग प्रभु एउटा पवित्र करार बाँधेको छ। हाम्रो जातिले चाहिँ प्रभु आज साँच्ची नै तपाईँलाई पछ्याउनको निम्ति प्रभु एउटा निर्णय, एउटा ठोस निर्णय गरेका छन् प्यार प्रभु। आज हाम्रो जातिको सङ्ख्यामा प्रभु आज हामी तपाईँलाई प्रभु आज पछ्याउने र विश्वास गर्ने आज कम्ती मात्रामा भए तापनि, अनि प्रभु जस्तो तपाईँको वचन इजिकेल 22 अध्यायको 30 पदमा लेखे अनुसार तपाईँले धाँधोमा प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्ने, आज प्रभु त्यो मध्यस्थमा एउटा पहरादार भइरहने आज एकजना व्यक्तिलाई तपाईँले खोज्नुहुन्छ। अनि प्रभु आज साँच्ची नै त्यो व्यक्तिको प्रार्थनाको कारणले गर्दाखेरि तपाईँले ठाउँ, त्यो इलाका, त्यो क्षेत्रलाई, आज जातिलाई प्यारो परमेश्वर तपाईँले बचाउनुहुन्छ। अनि प्यारो प्रभु तपाईँले आज साँच्ची नै शक्तिशाली काम गर्नुहुन्छ। सो हामी विश्वास गर्छौँ प्रभु, अब हामी जसरी हाम्रो जातिको निम्ति, हाम्रो प्रभु आउने पुस्ताहरूको निम्ति हामी जसरी खडा भई प्रभु आज यिनीहरूको निम्ति आज दिनहुँ तपाईँको उपस्थितिमा आएर यो प्रार्थना र अन्तर्विन्ती गर्दै प्रभु तपाईँको अघि अनि सबै हाम्रो विषयलाई पेश गर्दै आउँदै गर्दाखेरि हामी यो कुरोमा विश्वास गर्छौँ कि प्रभु अब हाम्रो जातिमा चाहिँ तपाईँले साँच्ची नै प्यारो प्रभु सबै प्रकारको डर र असुरक्षाको भावनाबाट तपाईँले प्रभु अब स्वतन्त्र गर्नुहुन्छ। तपाईँले हाम्रो जातिलाई चाहिँ सबै प्रकारको डर र प्यारो प्रभु असुरक्षाको प्यारो प्रभु आज भावनाबाट स्वतन्त्र गर्नुहुन्छ र तपाईँमा भरोसा गर्ने प्रभु तपाईँले बनाउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँमा दृढ भरोसा गर्ने तपाईँले बनाउनुहुन्छ भनिकन आज संसारमाथि, संसारको थोकहरूमाथि, संसारको मानिसहरूमाथि होइन, अगुवाहरू, अथोरिटी, शासकहरू, सरकारमाथि पनि होइन, तर परमप्रभुमा भरोसा गर्ने प्रभु तपाईँले बनाउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्यारो प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र प्रभु यसरी अनि हामीले जतिवटा सेवकाई अनि प्रभु जो जो ठाउँ ठाउँ इलाकाहरूमा भइरहेको छ, आज नेपालगञ्जमा, बुटवलमा, प्यारो प्रभु धरानमा, पत्रीमा, माझीटारमा, प्यारो परमेश्वर काठमाडौँमा, अनि प्यारो प्रभु आज हाम्रो भारत देश कतिवटा ठाउँ इलाका, हाम्रो सिक्किम, पश्चिम बङ्गालदेखि लिएर अनि प्रभु आज भुटानदेखि लिएर नेपालदेखि लिएर यो क्षेत्र, यो ठाउँहरूमा आज हाम्रो जाति सम्बन्धी लिएर र हाम्रो जातिमा आज छुटकाराको निम्ति भइरहेको प्रार्थना, अन्तर्विन्ती सेवकाहरूदेखि लिएर जतिवटा ठाउँ र क्षेत्रमा प्रभु तपाईँका छोराछोरीहरूले, आज मण्डलीले, आज मिनिस्ट्रिजहरूले, सेवकाहरूले गरिरहेका सेवकाहरूलाई पनि प्रभु तपाईँको उपस्थितिमा हामी प्रभु आज लिएर आउँछौँ। कतिजनाले आमा दिदी बहिनीहरू सम्बन्धी लिएर उनीहरूको सेवकाहरू फोकस छ। कतिजनाले प्यार प्रभु आज जवान छोराछोरीहरू सम्बन्धी लिएर, कतिजनाले सन्डे स्कुलको नानीहरू सम्बन्धी लिएर, कतिजनाले बाउ र आमाहरू सम्बन्धी लिएर, कतिजनाले चर्च, कतिजनाले प्यार प्रभु आज विभिन्न क्षेत्र ठाउँ इलाकाहरूमा उनीहरूले प्रभु जति पनि परिश्रमहरू गरिरहेका छन् प्यार प्रभु, त्यो सबै क्षेत्रहरूलाई हामी तपाईँको उपस्थिति अघि लिएर आउँछौँ प्यारो परमेश्वर। अनि सो तपाईँले प्रभु हामीले यो प्रार्थना र बिन्ती गर्दै अब यो डर र असुरक्षाको भावनाबाट अनि प्रभु आज स्वतन्त्र भए प्रभु आज तपाईँ हाम्रो परमेश्वर जो चाहिँ यहूदाको सिंह र यहूदाको कुलको हुनुहुन्छ अनि गर्जने सिंह झैँ प्यारो प्रभु आज शक्तिशाली तपाईँ जो हुनुहुन्छ अनि तपाईँमा प्रभु आफ्ना आशा, भरोसा र सबै कुराहरू अनि प्रभु आज राखी प्यारो प्रभु, र सो तपाईँले हाम्रो जातिलाई प्रभु शक्तिशाली बनाउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। अनि यहाँ वचनहरू हामीले पढ्यौँ, यहाँ लेखेको छ हितोपदेश 29 अध्यायको 25 पदमा लेखेको छ, आज मानिसको डरले पासोमा पार्छ, तर जसले आफ्नो भरोसा परमप्रभुमाथि राख्छ ऊ सुरक्षित रहनेछ भनेर लेखेको छ। आज साँच्चै नै मानिसको डरले चाहिँ प्रभु आज पासोमा पार्छ अनि प्यार प्रभु, तर जसले तपाईँमाथि भरोसा गर्दछ अनि प्यार प्रभु ऊ चाहिँ सुरक्षित रहनेछ भनेर भन्नुभएको छ। अनि यसरी यशायाह प्यार प्रभु 26 अध्यायको 3 देखि 4 पदमा भनेको छ, आज जसको मन आज तपाईँमाथि अनि प्यार प्रभु आज लेखेको छ कि अनि प्यार प्रभु अनि अडेसिएर बसेका हुन्छन् प्यार प्रभु, आज उसलाई आज तपाईँले प्यार प्रभु आज शान्ति र प्यारो प्रभु आज यहाँ लेखेको छ कि आज शान्तिमा प्यारो प्रभु अनि प्यार प्रभु तपाईँले जोगाई राख्नुहुनेछ भनेर लेखेको छ। र प्रभु आज किनकि आज उसले तपाईँमाथि आज भरोसा राख्छ अनि परमप्रभुमाथि आज तिमीहरूले आज सदा सर्वदा भरोसा राख भनिकन भन्दछ, किनकि प्रभु आज यहोवामा आज अनन्त बल छ। अनि सो प्रभु हाम्रो जातिको बल, हाम्रो सामर्थ्य, हाम्रो शक्ति तपाईँ नै हुनुहुन्छ र तपाईँमाथि नै प्रभु हामी भरोसा राखी प्रभु यो अन्तर्विन्ती र प्रार्थना हामी अनि गर्दछौँ, किनभने तपाईँमा मात्र छुटकारा, तपाईँमा मात्र स्वतन्त्र, तपाईँमा मात्र सुरक्षा र प्रभु तपाईँमा मात्र जीवन छ भनिकन हामी विश्वास गर्दछौँ। र यसरी भजन सङ्ग्रह 56 अध्यायको 3 पदमा लेखिएको छ, अनि जुन अनि बेला आज मलाई डर लाग्छ तब म तपाईँमाथि भरोसा राख्नेछु। अनि दोस्रो तिमोथी 1 अध्यायको 7 पदमा लेख्छ, किनकि परमेश्वरले आज हामीलाई डरको आत्मा होइन तर सामर्थ्यको, आज सामर्थ्यको अनि प्रेमको र प्यारो प्रभु अनि आत्मा स्वयंको आत्मा दिनुभएको छ। साँच्ची नै प्रभु तपाईँले हामीलाई डरको आत्मा होइन तर सामर्थ्यको प्यारो प्रभु आत्मा दिनुभएको छ। अझ प्रेमको आत्मा तपाईँले दिनुभएको छ। अनि प्यारो प्रभु आत्मा स्वयंको आत्मा तपाईँले हामीलाई दिनुभएको छ भनिकन तपाईँको वचनमा लेखिएको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयको लागि। अब धन्यवाद चढाउँदै फेरि पनि प्रभु हामीले जतिवटा विषयहरूको निम्ति हामीले प्रार्थनाहरू गऱ्यौँ, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि जसरी अब हामी प्रभु भोजमा हामी सहभागी हुन लागेका छौँ, फेरि पनि प्रभु यस बिहानको घडी पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्, पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्, पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले हामीलाई लुकाएर राख्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समयको लागि प्रभु। र जसरी हामी आज एउटै मनको, एउटै चित्तको अनि एउटै विश्वासमा प्रभु आज तपाईँले गर्न भएको प्यारो प्रभु त्यो उत्तम बलिदानको स्मरण गर्दै अनि प्रभु भोजमा यानि प्रभु यो पवित्र मेजमा हामी सहभागी हुन्छौँ। प्रभु आज हामीले गरेको जति पनि प्रार्थना र अन्तर्विन्तीहरू जो जति छ अनि सो त्यो प्रार्थना र अन्तर्विन्ती र प्रभु यो नयाँ रगतको करारमा प्यारो प्रभु आज हामी हरेकलाई स्थापित गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद यो समयको लागि। र प्रभु अब रहल समयलाई तपाईँले फेरि पनि लिनुहोस् भन्दै हामी आफूलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र हुन्छ यो समयमा तपाईँहरूमा भएको अझ रोटी दाखरसलाई लिई तपाईँहरू तयारी हुन सक्नुहुन्छ। आउनुहोस् हामी पहिलो कोरिन्थीको खण्डबाट, पहिलो कोरिन्थीको 11 अध्यायबाट हामी पढ्दैछौँ र यहाँ लेखेको छ 27 पदबाट लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिको रोटी खान्छ र प्रभुको यो कचौरा पिउँछ र त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। मानिसले आफूलाई अनि जाँचोस् र यसरी नै अनि यस रोटीबाट खाओस् र कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ अझ त्यसले आफै माथि दण्ड ल्याउनका निम्ति खान्छ पिउँछ। अनि यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र त्यसरी नै हामी 23 पदबाट पढ्दैछौँ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो अनि उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, अनि मेरो सम्झनामा यो गर। आउनुहोस् हामी यो रोटीलाई अनि खान्छौँ।
अनि यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको अझ नयाँ बाचा हो। अनि यहाँ लेखेको छ, नयाँ बाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ अनि मेरो सम्झनामा यो गर्ने गर। आउनुहोस्, हामी कचौराबाट पनि पिउनेछौँ। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नहुन्जेल प्रभुको अझ मृत्युको प्रचार गर्दछौ भनेर लेखेको छ। प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँलाई धन्यवाद यो समय जो तपाईँले हामीलाई दिनुभएको छ। तपाईँ महान हुनुहुन्छ, भलो हुनुहुन्छ र हामीलाई तपाईँले डोर्याउनुहुन्छ, सुरक्षा राख्नुहुन्छ। अनि प्रभु, तपाईँले हामीलाई दिनहुँ यसरी तपाईँको उपस्थिति अघि आए अनि यो पवित्र मेजमा सहभागी हुनमा सहायता गरि नै रहनु भएको छ। अनि यो चाहिँ तपाईँको फेभर, तपाईँको निगाह हो, अझ हाम्रो निम्ति सुरक्षा हो, हाम्रो निम्ति जीवन हो, हाम्रो निम्ति अनन्तता हो भनिकन प्रभु हामी विश्वास गर्छौँ। किनभने तपाईँको वचनमा लेखेको छ, जसले पुत्रको अझ देह र रगत खाएन भने र रगतलाई पिएन भने अझ त्यसमा जीवन छैन भनिकन तपाईँको वचनमा लेखेको छ। र सो प्रभु, हामी तपाईँको उपस्थिति अघि आए तपाईँले गर्न भएको त्यो उत्तम बलिदानको निम्ति। र प्रभु, आज हामी तपाईँको विजयलाई, तपाईँको छुटकारालाई, तपाईँको पुनरुत्थानलाई, प्रभु तपाईँको शक्तिलाई, तपाईँको वैभवलाई घोषणा गर्दै हामी तपाईँको उपस्थितिमा अनि यो पवित्र मेजमा सहभागी भएको छौँ। अनि जसको शिर चाहिँ तपाईँ हुनुहुन्छ, जसको प्यारो प्रभु करार चाहिँ तपाईँ हुनुहुन्छ र तपाईँ स्वयं उपस्थित भई प्यारो प्रभु, जसरी तपाईँले चेलाहरूको सामने आफूलाई तोड्नुभयो, टुक्राउनुभयो र प्रभु त्यो रोटीलाई भाँचिकन खुवाउनुभयो, आज त्यसरी नै तपाईँले हामीलाई अनि प्रभु यस बिहानको घडी खुवाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद। आज हाम्रो बलले, हाम्रो कोसिसले, हाम्रो सामर्थ्यले, हाम्रो शक्तिले होइन, तर प्रभु आज तपाईँको आत्माद्वारा तपाईँले यो सबै कुरो गर्न भएको हो। र प्रभु तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदै फेरि पनि हामी आफूलाई तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुको प्रार्थना गर्नेछौँ ल। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्,
पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तै पृथ्वीमा होओस्। दिनभरिका रोटी हामीलाई दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नुहोस्, हामीलाई परीक्षामा नल्याउनुहोस्, दुष्टबाट बचाउनुहोस्, राज्य
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नहुन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
जय मसीह।
जय मसीह।
सबैजनालाई।
जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।
हुन्छ, बिदा पाऊ, बाई बाई।
जय मसीह।
सबैलाई जय मसीह।
हुन्छ, जय मसीह, जय मसीह सबैलाई।
जय मसीह।
सिस्टर चितवनबाट, कनान मण्डली पास्टरनी आमा सबैलाई, विनिता सिस्टरलाई, प्रकाश दाजु गचियाबाट।
जय मसीह सबैलाई।
सुनिता।
जय मसीह पास्टर बुवा, जय मसीह, धन्यवाद यहाँहरू सम्पूर्णलाई जय मसीह।
जय मसीह, सबैजनालाई जय मसीह।
अनिता दिदीलाई बुटवलबाट जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह।
जय मसीह।
प्रकाश दाजु, जय मसीह।
नानीहरू कस्तो छ कविता सिस्टर, नानी?
नानी अलिक सुधार हुँदैछ पास्टर बुवा, हिजोदेखि अलिक सुधार हुँदैछ भन्नुभएको छ, अहिले सुतिरहेछ।
अम्मैने।
ठिकै हुँदैछ, अलिक राम्रो हुँदैछ पहिलेको भन्दा।
ए हजुर।
प्रार्थना गरिरहनु भएको छ, प्रार्थनाको लागि अझै प्रार्थना इच्छा छ, छिट्टै निस्किन सकौँ यहाँबाट चाहिँ भनेर प्रार्थना चाहिँ गरिदिनुहोस्।
हुन्छ, तर राम्रो ठाउँमा बस्नु भएको रहेछ नि, पङ्खाहरू पनि रङ बिरङको भएको।
यो पास्टर बुवा नानीहरूको मात्रै हो कि। अनि यो पुरै यो हेर्नु न, बेडको यस्तो बेडको यो माथिकोटाहरू पनि सबै गुडियाहरू भएको होइन, अनि सबै भित्ताहरू पनि गुडियै गुडिया मात्रै छ, माथिबाट पनि स्टारहरू ताराहरू त्यो के के भएको छ कि। अब बच्चाहरूलाई चाहिँ भुल्याउन सजिलो है, हेर्नको लागि रमाइलो। तर अब हामीलाई चाहिँ बोर्डिङ उसमा सिके अनुसार चाहिँ यो चाहिँ अलिकति चित्रहरूको चाहिँले चाहिँ अर्कै जनाउँछ नि त। ठाउँ चाहिँ राम्रो छ, सफा छ, बेडहरू पनि ठिक्क छ। अहिले त हामी त पुरा बेडमा झुल लगाएर सुत्न पाएको छौँ नि, यहाँ खाली छ कि धेरै मान्छे छैन नि।
ए राम्रो भएछ नि।
कहाँको हस्पिटल हो कविता सिस्टर?
यो विराटनगरको आरकेटी भन्छ कि, बच्चाहरूको मात्रै हो, नानीहरूको मात्रै।
ए हजुर।
हस्, हुन्छ, जय मसीह हजुर।
हुन्छ, जय मसीह।